होइन, अपराधीहरू बिके उनको खाएर आएका हुन्छन्। जस्तो उनले बहुदल आउने बित्तिकै रामशरण महतलाई पठाए, तपाईँको उनको कर्मचारीलाई रामशरण महतलाई पठाए, महेश आचार्य पठाए, होइन इन्डियामा ऊ मनमोहन सिंह पठाए, प्रधानमन्त्री बनाइदिए, इन्डियालाई सिध्याइदिए, होइन इन्दिरा पालाको जो संरचना थियो नि आर्थिक राजनीति सबै सिध्याइदिए मनमोहनको नेतृत्वमा ल्याएर। मनमोहन त उनको युएनडिपीको कर्मचारी हो नि त,
होइन, यो पश्चिमाहरूको दिमागमा चाहिँ राम्रो सोच आउँदैन,
होइन? राम्रो यस्तो हो, उनको सभ्यतै त्यस्तै हो, यही बुझेको छैन मान्छेले। उनको सभ्यता अमानवीय, निषेधकारी, होइन, कहिले पनि नमिल्ने, कसैसँग पनि नमिल्ने, अर्काको देखि खाएको नसहने, होइन, मैले पनि आफ्नो गरी खानुपर्छ भन्ने त हुनुपर्छ नि, होइन, यिनी अर्काले नगरोस् भन्ने हुन्छन् क्या। जस्तो अहिले विश्वको राजनीति हेर्नुहोस्, जस्तो अमेरिकन, युरोपियन, विशेष अमेरिकन ब्रिटिसहरूको सुन्नुभयो भने जहाँ पनि हेर्नुहोस्, अब आइपिएस इन्डो पेसिफिक बनाए, भाषा के छ, चिनलाई कन्टेन गर्ने, चिनलाई नियन्त्रण गर्ने, होइन, अकुस बनाए चिनलाई कन्टेन गर्ने, होइन, अनि चाहिँ युक्रेनलाई लडाए, रुसलाई चाहिँ तपाईँको ब्याक गर्ने, रोक्ने, रुसलाई कमजोर बनाउने। उनले जहाँ गर्छन् जे गर्छन् नि त्यो अरूलाई कमजोर गराउने भन्ने भाषा त्यहाँ अनिवार्य रूपमा जोडिया हुन्छ, अनिवार्य
तर मानवाधिकार र स्वतन्त्रताको दुहाई त उनीहरू दिन्छन् त फेरि डेमोक्रेसीको त, त्यो त सुन्दर लाग्छ त हामीलाई फेरि।
दिन्छन्। त्यो जो होइन, त्यसका पछाडि अर्को रणनीति छ, जस्तो मानवाधिकार हो यही हो हामीले बुझ्ने, यसको व्याख्यामा जानु पऱ्यो क्या। जस्तो उनले नेपालमा 1 करोड मान्छे विस्थापित भयो रोजगारी नपाएर, होइन, सायद मलाई लाग्छ मान्छेहरूको सबभन्दा मूल मानवाधिकार भनेको खाने अधिकार हो, त्यो विषयमा यिनले कहिले कुरो उठाउँछन्? त्यो आम मान्छेको चासो कुरो किन उठाउने? यिनले कुरो उठाउने सिकेर राउतको यिनले उठाउने अर्को 13 जनालाई इँटाभट्टामा पोल्ने छ नि, उसको कुरो उठाउने हो, अफताब आलम, होइन।
म अफ्ताब आलम
यिनले चाहिँ चोर, डाँका, अपराधी, लुटेरा, हत्यारा जो जो छ नि उनको निम्ति हो। किन अब त्यसले गर्दाखेरि समाज चाहिँ विकृत पार्नु पऱ्यो नि त। जस्तो तिनको मानव अधिकार भनेर समाजमा त्यस्ता मान्छेलाई स्थापित गरिदिएपछि समाज भ्रष्ट भएन, अनि मान्छेले त्यही सिक्दैन, जम्मै त्यही सिक्दैन। अनि कहाँ छ मानव अधिकार? यहाँ सिटामोल खान नपाउने मान्छेको मानव अधिकारको कुरा गरेकी यिनले, जस्तो यहाँ मानव अधिकारवादी भन्ने उनका एजेन्टहरू, सुराकीहरू,
संसद भवनको अगाडि आगो लगाएर मर्नेको कुरा त कसैले गर्दैनन्।
तिनका मानव अधिकार बैङ्कले यसरी चाहिँ तबाह पाइरहेको छ, यसको अधिकारको कुरा गरे कि होइन? उनको त आफ्नो व्याख्या छ नि, हामी पो नबुझेर चाहिँ मूर्ख भएको हो। उनले कुन चिजलाई कसरी व्याख्या गर्छन् उनी स्पष्ट छन्। त हाम्रो कमजोरी के हुन्छ भने त्यही चिजलाई हामीले हाम्रो हकमा किन व्याख्या गर्न सकेनौँ, किन उनका पछि कुद्यौँ? जस्तो उनले डेमोक्रेसीकै लागि भन्छन्, यिनकै दलालहरू दल खोल्ने, चुनाव लड्ने, सरकारमा जाने, एउटाले चाहिँ खुट्टा तान्ने, यसैलाई डेमोक्रेसी भनेका छन्। हामीले किन चाहिँ राष्ट्रको विकास हो, होइन, आर्थिक विकास हो, जनताको सुरक्षाको कुरा डेमोक्रेसी हो, जनता र उसको खुसियालीको प्रश्न नै डेमोक्रेसीको मुख्य पाटो हो भने हामी व्याख्या गर्न किन सकेनौँ? कहाँ किन हामी उनको व्याख्याको पछि कुदेका छौँ? समस्या हाम्रो हो, समस्या उनको होइन, समस्या हाम्रो हो। यो बुझाइको समस्याको कारणले उनलाई जस्तो नेपाल बनाएर अहिले नेपाल, मैले अलिकति प्रसङ्गमा छु, नेपाल कस्तो ठाउँ भयो भन्छ भने जस्तो पछिल्लो कालमा तपाईँले उठाउनु भयो नि यो के अरे यहाँको सेनापति अब आइपिएसको सम्मेलनमा, त्यो पनि सेना प्रमुखको सम्मेलनमा गएका छन्, 35 देशको हुँदैछ होइन, भइरहेछ। अब अहिले अमेरिकनहरू कस्तो छन् भन्छ भने एकदमै नाजुक अवस्थामा छन् होइन, युक्रेन द्वन्द्वपछि एकदमै नाजुक छन्। अमेरिकन र युरोपियन बढारिने एउटा लहर छ संसारभरि, जस्तो अफ्रिकाबाट साफ हुँदैछन्। अब मलाई लाग्छ 5-7 महिनाभित्र अफ्रिका महादेशबाट यिनी साफै हुन्छन्, साफै हुन्छन्। अब त्यो धमाधम सैन्य विद्रोहले प्रतिनिधित्व गरिरहेछ त्यहाँ। ल्याटिन अमेरिकामा लगभग गइसकेका छन्। एउटा चाहिँ अमेरिकनहरूको गढ भनेको ग्वाटेमाला हो, ग्वाटेमाला मध्य अमेरिकी देश हो। त्यहाँ चाहिँ चुनाव भएर अब त्यो चाहिँ भ्रष्टाचार विरोधी त्यहाँ वंशानुगत सत्ता थियो अमेरिकाको, लगभग 1967देखि एउटै बाउछोराले शासन गर्दै आएको। त्यहाँ उल्टाएर चाहिँ अर्को मान्छेले जोते।
निकारागुवामा पनि
निकारागुवामा त अमेरिकालाई रसियन सैनिक क्याम्प लगेर राख्न दिने भने निकारागुवा, होन्डुरस भयो, मेक्सिको,
तनाव भइसक्यो त्यहाँनिर, मेक्सिको अमेरिकासँगै जोडिएको मेक्सिकोमै त्यो भयो।
बोलिभिया जस्ता देशहरू जो अमेरिका किल्ला भन्ने चिनिन्थे। अब अन्तिम ग्वाटेमालालाई बचाउनुको निम्ति चुनाव जितेको मान्छेलाई सत्ता हस्तान्तरण गर्न रोकिरहेछ अमेरिकाले, दिइरहेको छैन। अमेरिका अन्तबाट साफ भयो। अब अफ्रिका त्यही हो, अब एसियामा देखिराख्नु भएको छ। त्यस कारणले उनी चाहिँ अन्तबाट उपाय छैन। यो एसियाबाट चाहिँ तपाईँको एउटा युद्ध कसरी भड्काउने, जस्तो उनीहरू डाइरेक्ट युद्धको अब सामर्थ्य राख्दैनन्, चाहे आस मारे, जस्तो रुससँग चाहिँ तपाईँको सिधा युद्ध भयो भने हामी सकिन्छौँ भन्ने मगे उनले चाहिँ छद्म युद्धको निम्ति अन्त ठाउँ सबै चाहिँ गुन्जाइस समाप्त भएपछि उनले एसिया छानेका छन्, त्यो पनि दक्षिण एसिया।
र नेपाल त्यसको निम्ति महत्त्वपूर्ण बिन्दु हो, महत्त्वपूर्ण बिन्दु हो।
तर यो आइपिएसको सम्मेलनमा नेपाल, भुटान, बङ्गलादेश, म्यानमार, मङ्गोलिया पनि पुगेको रहेछ नि त त्यहाँ त।
होइन, यस्तो छ, पुगेको छ होइन, जापान त यस्तो छ, को कसरी पुगेको छ।
अब जापान त नपुग्ने कुरो भएन, मलेसियादेखि लिएर
जस्तो चाहिँ तपाईँको जस्तो मङ्गोलियामा तपाईँले कुरो भूपरिवेशित देश हो होइन, अब मालदिप्स होइन पुग्या होलान्, विभिन्न कोणबाट मान्छे पुग्या होलान्, तर उनको के हुन्छ भने अरू देशले कसरी सोचेका छन्, कसरी व्यवहार गरेका छन्।
मालदिप्स पनि पुगेको छ,
जस्तो मालदिप्सको अब एउटा हिजो एउटा कुरा सोचेर एउटा देखेर पस्यो होलान्, अमेरिकाले त्यसलाई अर्को ढङ्गले व्याख्या, डकुमेन्ट्समा अर्को ढङ्गले पछि व्याख्या गर्यो होला। अब मान्छे कुन बेला निस्कन्छ जस्तो त्यो आफ्ना छुट्टै छन्। तर नेपालको त्यो हक होइन। नेपालको के हुन्छ भने पहिलो कुरो त नेपाल त इन्डो पेसिफिक क्षेत्रसँग सम्बन्धित देश होइन। कहाँ इन्डो पेसिफिक सब त्यो त तपाईँको प्रशान्त महासागर र हिन्द महासागरले जोडेका देशहरू भने हो।
हिन्द प्रशान्त।
नेपाल कहाँ जोडेको? हिन्द प्रशान्त। अब त्यो पहिलेको भाषा एसिया प्रशान्त हो, एसिया प्रशान्त हो।
हजुर,
अहिले अमेरिकनहरूले त्यसलाई हिन्द प्रशान्त भनेका छन्। त्यो इन्डियालाई चाहिँ बोक्नुको निम्ति इन्डो पेसिफिक भनेका छन्, इन्डियालाई उचाल्न। त इन्डो पेसिफिक अथवा एसिया प्रशान्त तपाईँको समुद्रसँग चाहिँ नेपाल त जोडिया त होइन नि, मङ्गोलिया त जोडिया त छैन नि, होइन? अथवा धेरै देशहरू चाहिँ तपाईँको त्यो दायराबाट बाहिर छन्। त्यहाँ उनले चिनलाई चाहिँ नियन्त्रण गर्नुको निम्ति भनी तब बनाएछन् होइन, कसलाई कति प्रयोग गर्न सक्छन् बेग्लै कुरा हो। तर यो यत्रो विवाद हुँदाहुँदै जस्तो नेपालमा त आइपिएसको विषयमा चाहिँ जस्तो चिन मुख खोलेर बोलेको छ, रुसले यसलाई चिन घेर्ने रणनीति हो भनेको छ, चिनले चिनका विरुद्धमा हाम्रा विरुद्धमा गठन गरे हो भनेको छ, क्वाडलाई त्यही भनेका छन्। अब त्यो भन्दा भन्दै यिनीहरू त के भनेका छन् यहाँका मान्छेले, हामी चाहिँ कुनै पनि पक्षको सैन्य एकअर्का विरुद्ध बनाएको सैन्य गठबन्धनमा हामी सामेल हुन्नौँ, उनले त्यही भने हो। सामेल त भइरहेछन् नि, सामेल त भइरहेछन्।
त्यो बाध्यता के छ नेपालको सेनालाई आइपिएसमा नगइनु, जबकि प्रधानमन्त्री यति बेला चीनको भ्रमणमा छन्, जसलाई घेर्न खोजेको छ अमेरिकाले, त्यसकै सम्मेलनमा प्रधान सेनापति गइरहेछन्, छैनौँ पनि भनिरहेछन्।
बाध्यता होइन। मैले भने पहिलो कुरो यिनी तलबे हुन्, नम्बर एक, हामीले बुझ्नु होइन, अधिकांश छन् होइन, सेनाको विषयमा भ्रम पाल्दै नमान्नु।
नेपाली सेना पनि त्यही हो।
दोस्रो कुरो यिनी हत्यारा हुन् होइन, हत्यारा हुन्। जस्तो माओवादी हत्यारा हो, काङ्ग्रेस एमाले हत्यारा हो, सेना पनि हत्यारा हो। सबैले नेपाली र देशभक्तहरू मारेका छन् होइन। उनले त्यहाँ त प्रयोग गरेका छ नि त, त्यति त बुझ्नु पऱ्यो हामीले। उनले त्यहाँ त प्रयोग गरेका छ, कसैले हत्यामा प्रयोग गरेका छ, कोही तलबी उसको कर्मचारी छ, कोही चाहिँ तपाईँको सुराकी पट्के सुराकी भएर काम गरिरहेछ होइन, कुनै न कुनै रूपमा उनको नेटवर्कसँग जोडिएर काम गरिरहेछ। त्यस कारणले गर्दाखेरि उनको कर्मचारीको रूपमा अथवा उनको मिसनमा यसरी उनको संरचनामै जोडेर आएको मान्छे होइन, उनले जे भन्छन् त्यो गर्न बाध्य हुन्छ। यहाँका मान्छेको समस्या त्यो हो, यहाँका मान्छेको समस्या त्यो हो। त्यस कारणले किन जस्तो
तर अब जोडिन बाध्य भएर मात्रै भएन नि त, यसको नतिजा त फेरि डरलाग्दो होला नि त।
न
जस्तै आइपिएसको सम्मेलनमा प्रधान सेनापति जानुले यतिमा सामान्य सीमित भएर रहला, यसको नतिजा त भोलि हामीले बेहोर्न पर्ला नि।
एकदम रहन्न, एकदम रहन्न, एकदम रहन्न, यो नतिजा यत्तिकै पनि रहन्न। अर्को कुरो अर्को पक्षले छोड्दा पनि छोड्दैन होइन। मैले भने नि अस्ति चिनिया कुटनीतिको चाहिँ अन्तर्वार्ताले काफी सन्देश दियो।
तर त्यसलाई त प्रधानमन्त्री प्रचण्ड चीनमा त्यति लामो समय उपचार गरेर झन्डै 6 महिनाभन्दा बढी उपचार गरेर आएका वर्तमानले चिनिया कुटनीतिको त्यो कुरालाई त ठाडै उल्लङ्घन गरिदिए त। त्यो चिनिया हुँदैमा सबै कम्युनिस्ट हुन्छन् भनेर प्रचण्ड यो भाषा बोल्न पुगे। हेर्नु त, चीन जानुभन्दा अगाडि चिनिया भन्दैमा सबै कम्युनिस्ट हुन्छन् भन्ने हुन्छ भनेर प्रचण्डले यो भाषा बोले।
कस्तो रे?
जुन चिनिया राजदूतको एउटा विज्ञप्ति पनि आयो अथवा कूटनीतिक भाषा आयो नि, त्यसपछि प्रचण्ड त आक्रोशित भएका थिए। अनि यो कसरी यिनीहरूले ट्याकल गर्ने हुन् भनेर म बुझ्न खोजिरहेको छु कि
होइन, ट्याकल यिनको सामर्थ्यमा छैन। मैले भने नि यिनलाई यो गर्नुपर्ने बाध्यता छ होइन, बाध्यता छ। जस्तो तपाईँले घरमा काम गर्ने नोकर चाकर राख्नु भएको छ भने होइन, तपाईँको खाँदासम्म त तपाईँले भने त गर्नुपर्छ नि त, होइन, त्यो जागिरको निम्ति पनि गर्नुपर्छ, एउटा गर्नुपर्छ।
नुनको सम्झौता गर्नु पर्यो।
अझ त्यसलाई तपाईँले अपराधमा कतै प्रयोग गर्नुभएको छ भने त तपाईँको जागिर नगरे पनि तपाईँले भने काम गर्न बाध्य हुन्छ है। यिनको अवस्था त्यही हो होइन, यिनको विक्षिप्त त्यहाँबाट आउँछ। तर अर्को चिज के हो भन्छ भने यिनले सकेसम्म चाहिँ अरू कसै पक्षलाई आफूमाथि आइलाग्ने कुराबाट रोक्नुको निम्ति, न्युट्रलाइज गर्नुको निम्ति चागरीका चिल्ला चाप्ला भाषा त बोल्छन्, जो प्रचण्ड बोलिरहेछन् होइन। प्रचण्ड कसले चाहिँ खेलाएको कसले उठाएको मान्छे हो भने चिनियाले बुझ्दैन, रसियनले बुझ्दैन, रुसका चाहिँ त्यत्रो प्रस्ताव अहिलेसम्म रोकेर राखे रुसले बुझ्दैन,
300 जनाभन्दा बढीलाई त पढाउँछु भनेर रुसले भनिरहेछ त प्राविधिक शिक्षा।
त्यसको सबै जवाब दिन्छन्। मलाई विश्वास त्यसको सबै जवाब दिन्छन्, एक एक जवाब दिन्छन् र त्यसको तीव्र तयारी सुरु भइसकेको छ। मैले यो चाहिँ विभिन्न माध्यममा धेरै पटक भनिसकेको छु। मैले त कस्तो बुझ्छु भन्छ भने यो चाहिँ गएको अब यो एक डेढ वर्ष भयो युक्रेन द्वन्द्व सुरु भएको, अब सुरुको अवस्थामा अब नेटोसँग सम्बद्ध देशहरूले रुसलाई वरिपरिबाट घेर्ने हरेक खालका चालबाजी गरे, चिनलाई घेर्ने गरे, तर अब उनीहरू त्योभन्दा दुई गुणा ठुलो चाहिँ तपाईँको सञ्जालमा रुस र चिनको घेरामा उनी परिसके होइन। जस्तो सबै महादेशमा घेरिसकेको छ रुसले,
तर आज अमेरिकाले अत्याधुनिक हथियार दिने भनेर भनिरहेछ नि त फेरि युक्रेनलाई,
होइन, केही दिँदैन, केही दिँदैन, केही सबै बेकार हो, सबै बेकार हो। मैले चाहिँ तपाईँको अन्यत्रमा बोलेको छु, मैले हिजो मात्र एउटा समाचार पढेँ, रुसी मिडियामै आएको समाचार हो। अमेरिकाको एउटा I publication भन्ने एउटा चाहिँ तपाईँको एउटा न्युज आउटलेटले के अरे चाहिँ पोर्टलले एउटा समाचार बाहिर ल्याएको छ। के रहन्छ भने 18 महिनादेखि बेलायतको इन्टेलिजेन्स र रुसी इन्टेलिजेन्सका बिचमा 18 महिनादेखि कन्टिन्यू वार्ता भइरहेछ भेना र न्युयोर्कमा होइन। उनीहरू रुससँग केही हुन्छ कि भनेर निरन्तर संवादमा छन् होइन। सिआइएले चाहिँ रुसी विदेश मन्त्री के अरे चाहिँ सिआइएको उच्च पदस्थ कर्मचारीहरूले रुसी विदेश मन्त्रीसँग चाहिँ जुनमा वार्ता गरेको चाहिँ समाचार त्यो के अरे एनबिसी भन्ने न्युजले नै लेखाएको थियो होइन। रका चाहिँ जासुसहरू चाहिँ रुसी जासुससँग निरन्तर सम्पर्कमा रहेको चाहिँ उनीहरूले बारम्बार न्युज ल्याइरहेछन्। उनीहरू संवादमा छन्, वार्ता मात्रै होइन, उनीहरू कहाँ छन् भन्छ भने जस्तो रुसबाट गरिने आयात यो बाहिर अरूलाई दबाब दिने र अरूलाई चाहिँ दुश्मनी मोलाउने मात्रै हो। अहिले त 1900 युक्रेन द्वन्द्व भन्दा अगाडि चाहिँ अमेरिका र युक्रेनको रुससँग जो व्यापार थियो नि त्यो त दुई गुणा बढेको छ भनेर सारा समाचार आइरहेको छ। अमेरिकाले युरेनियममा डबल गरेको छ यो 2023 को 6 महिना 22सम्म जति किन्थ्यो नि त्यसको दुई गुणा गरेको छ रुससँग चाहिँ तपाईँको युरेनियम खरिद होइन। अब ऊ जर्मनीको चाहिँ तपाईँको ग्यास चाहिँ यो 2023 भएपछि जगेडा अब जाडो आउनु लाग्यो, रुसबाट गुपचुप रूपमा लुकी छिपी चोरी तपाईँको ग्यास किनेर चाहिँ तपाईँको पर्याप्त भण्डार गराइसक्यो अरे, जाडोको निम्ति पर्याप्त भण्डार गराइसक्यो। अहिले व्यापार कसैको कटौती भएको छैन, बाहिर देखाउनुको निम्ति दुई तिनवटा चिज मगाइरहेको छ। यो के हो भन्छ भने अरूलाई प्रयोग गर्ने, जस्तो युक्रेनलाई त कहाँ गरेको छ भने यिनले एउटा नयाँ हतियार आफूले बनाएको हतियार परीक्षण गरिरहेका छन्, कति काम लाग्छन्, कति प्रभावकारी छन् युक्रेनमा होइन।
युक्रेनमा।
युक्रेनले भनिरहेछ, अमेरिकनले भनिरहेछ आफै, यो मैले भने होइन। दोस्रो चाहिँ सहयोगको नाममा उसलाई उकास्नुको निम्ति तिनी ठुल्ठुला जो हतियार भन्छन् नि, जस्तो लियोपार्ड भन्छन्, च्यालेन्जर बेलायतले दिएको, अब अमेरिकाले अब्राहम दिने भनिरहेछ। यसबाट जो त्यसको गुणसँग सम्बन्धित जो मारक क्षमता भएका पाटपूर्जा हुन् नि सबै निकालेर कवाडी दिइरहेछन्। त्यही भएर तिनी सबै रुसले धमाधम सबै ध्वस्त गरिसिद्ध्यायो। लियोपार्ड र चाहिँ च्यालेन्जर त रुसले सबै सक्दियो। किन सक्दियो भन्छ भने तिनी वास्तविक ट्याङ्कै दिएका छैनन् होइन। अब त्यसलाई उकास्ने मात्रै हो, हामीले दिएछौँ भने उकास्ने, रुसमाथि बढी मार पऱ्यो भने त रुसले त हानिदिन्छ, त्यसबाट बच्ने, त्यसबाट जोगिने केही पनि होइन। एउटा हतियार टेस्ट गरिरहेछन् नयाँ, दोस्रो चाहिँ पुराना 50-60 वर्षका हतियार तिनी आफूले प्रयोगै गर्न नमिल्ने गरेर थन्केका तिनी चाहिँ काम लगाइरहेछन्, हतियार दिइरहेछन्। र यसका पछाडि अब त्यसैबाट भइहाल्यो भने अलिकति रुसलाई पनि कमजोर बनाउने, अरू चाहिँ तपाईँको देशहरूलाई रुससँग भिडाइदिने, अनि त्यहाँ आफूले हतियार बेच्ने, बिजनेस गर्ने होइन, भाले बन्ने, आफ्नो खस्किदिएको साखलाई अलि मजबुत बनाउने, बस यही खेल मात्रै हो। उनी न रुस विरुद्ध वारपार गरौँ न चीन विरुद्ध गरौँ।
यही बेला चाहिँ रुसमा विभिन्न देशका चाहिँ शक्तिशाली नेताहरूको आवतजावत पनि बढेको छ। जस्तै केही दिन अगाडि चिनिया नेता पनि रुस पुगे, त्यसपछि किम पनि रुस पुगे, रेलै चढेर पुगे। यो के भइरहेछ? यो यसको लक्ष्य के हो?
होइन। अर्को मैले यस्तो लक्ष्य जस्तो यो धेरै गहिरो छ होइन, यो अलि विस्तृत रूपमा छुट्टै छलफलको विषय हो। जस्तो युक्रेन द्वन्द्व तपाईँको दुवै पक्षको भनाइ हेर्ने हो। जस्तो अहिले त नेटोका सदस्यहरूको, नेटो देशका, नेटो सङ्गठनका मान्छेहरूको भनाइ र रसियन जो मेदवेदेव छन् पूर्व राष्ट्रपति, उनको भनाइ हेर्ने भने यो चाहिँ दशकौँ जान्छ होइन, 10 वर्षसम्म यो जान सक्छ भनेर हो।
यो युक्रेन र रुसको युद्ध।
यो टुङ्गिँदैन, युक्रेन र रुसको द्वन्द्व यो टुङ्गिँदैन। यो के हो भन्छ भने यो लामो युद्ध किन भन्छ भने यसलाई लम्ब्याएर जति लम्ब्यायो त्यति रुसलाई कमजोर बनाउन सकिन्छ होइन, रुस त इन्गेज भइरहेछ नि भन्ने उनको रणनीति छ। जति लम्ब्यायो तुरन्तै टुङ्ग्यायो त रुस बचिगयो होइन। एउटा अझ त्यसमा अमेरिकनको रणनीति के छ भन्छ भने यसलाई लम्ब्याइदियो भने पश्चिमी युरोप विशेष गरेर फ्रान्स र जर्मनीलाई रुससँग चाहिँ झोक्दिने कुरा छ उसको, ताकि युरोप पनि आफ्नो कन्ट्रोलमा खुट्टामा परोस् बाँच्नको निम्ति।
त यिनीहरूको नाडी त उनले छामेका छन्, उनलाई थाहा छ। अब अहिले कमजोरी छ, यिनीहरू अहिले चाहिँ मौका हेऱ्यो, अवसर हेऱ्यो, भयो भने चाहिँ यिनीहरू अलिक सफ्ट हुन्छन् भन्ने। र कोइराला फ्यामिली, त्यसमा सुजाता, शशाङ्क, शेखर, प्रकाश, मनिषा, अनि श्रीमती प्रकाश कोइराला है, उनीहरूलाई चाहिँ यो व्यवस्था, यो संविधानले नेपाली कङ्ग्रेसलाई राम्रो गर्दैन, मुलुकलाई पनि गर्दैन भन्नेमा चाहिँ एक आपसमा उनीहरूको छलफल भएको छ है। अनि मैले चाहिँ के छ भने मलाई यहाँ बाटोमा हिँड्यो भने कसैले पनि चिन्दैन मलाई, मेरो के हैसियत र, तर मलाई चिन्ने रुचाएर वा नरुचाएर त छन् यिनीहरू सबै छन्। यसले पनि हावादारी कुरा गर्यो भनेर यही कुरा सक्दैन यिनीहरूले। यही मैले अहिले भनेको कुरो, तिमीहरूले छलफल गरे हो, यो संविधानले न त नेपाली काङ्ग्रेसलाई हित राम्रो गर्छ न नेपालकै हित गर्छ
भनेपछि यो ढङ्गले राज संस्था पुनर्स्थापित गर्ने विषयमा छलफल भइरहेछ भन्नेमा
होइन। सम्भावना देखे, अरू के डिटेल त मलाई थाहा भएन। त्यो सम्भावना भएर त त्यस्तो भयो भने परिवर्तन भयो भने ट्रान्जिसन गभर्मेन्ट कसले हेड गर्ने भन्नेमा समेत यसो भइरहेको छ, 2-2 वर्ष भइसक्यो।
भने राजालाई 5 बुँदेमा दलहरूले धोका दिएको भन्ने चर्चा छ नि, यो 5 बुँदे के साँच्चीकै हो?
अनि यो अब लिखित भने लेटर हेड भइकन है, लेटर हेड सहित हो होइन मलाई थाहा छैन, त्यो त हो है। अनि माधव नेपाली म पनि थिएँ, यहाँ पनि थिएँ, कहाँ हो भनेर 5-7 वर्ष अगाडि कराएको थिएँ। फटाहा कुरा गरेर त भएन नि, तिमीलाई के थाहा छ? तिम्रो जहिले पनि दरबारबाट त्यहाँ जे ड्राफ्ट भयो त्यो ड्राफ्ट आउनलाई घन्टौँ लाग्थ्यो, किनभने अर्को ठाउँमा त्यहाँ ट्रान्जिटमा पर्थ्यो, अर्को ठाउँमा गएर ओके भएपछि अनि यिनीहरूले ओके भनेर पठाउने। त्यसैले मध्यरात भयो। त्यो बेलामा दरबारका सचिवहरू मेरो सम्पर्कमा थिए। म राजसभाको अध्यक्ष, न्युज चाँडो आयो भने त्यहाँ त्यो पठाइदियो, के टुङ्गो लायो अनि घरमा सबलाई पठाउनु सहिलो, म पनि घर जानु सहिलो भनेर म त त्यहाँको त अध्यक्ष थिएँ। त्यही कारणले भने हो त्यहीँको सचिवहरूले खोइ अहिलेसम्म। अनि उनीहरूले नै भन्थे, अन्त उनीहरूको अर्को ठाउँमा पठाउनु पर्ने होला नि भनेर सचिव एउटाले भने मलाई त्यो बेलामा अर्को ठाउँमा होला नि भने त्यो धन्न त्यति बोल्यो। उनीहरू त अलिकति दरबारी भाषामा धेरै जसो स्पष्ट भन्दैनन् भनी मलाई चाहिँ।
त्यसो भए नि राजा र दलहरूको बिचमा भएको सहमति 5 बुँदे हो भने, राजालाई धोका भएको हो भने राजाले त्यो सहमति सार्वजनिक गर्ने किन आँट गर्दैनन्, किन हिम्मत गर्दैन?
मलाई के लाग्यो भने त्यो छाप लाएर प्राय गरे हुँदैन, त्यो छाप लाएको छैन कि भन्ने। जस्तै मरिचमान सिंह श्रेष्ठको टाइममा राजा वीरेन्द्रलाई मरिचमान सिंह श्रेष्ठ मार्फत प्रधानमन्त्री उनी भएको बेलामा यो 46 सालमै यो भुटानको जस्तै ट्रिटी नेपालले गरोस्, प्राकृतिक स्रोत, डिफेन्स र यहाँ परराष्ट्र नीति भारत सरकारले हेर्छ, अनि कहीँ पनि राजदूतावास राख्नु परेन, उसैको खर्चबाट हुने भयो, अनि भारत र हाम्रो सबै कुरा मिल्छ, रोटी बेटीको सम्बन्ध कायम हुन्छ, सुदृढ हुन्छ इत्यादि भनेर पठाए। त्यसमा लेटर हेडमा त थिएन नि त, प्लेन कागजमा थियो। यहाँ कुनै पनि यहाँ साइबरमा गएर प्रिन्ट हामीले अहिले गरे भने कागज जस्तो दिन्छ त्यसै दिया हो, यहाँ पनि त्यही होला। सबैले भने सबै भयो अब यसमा गर्ने थियो भनेर ब्रोकरको रूपमा, पिस ब्रोकरको रूपमा ल्यायो। त्यहाँ त भारतीय पक्षलाई पनि ल्यायो, त्यो त थाहा छ राजा ज्ञानेन्द्रलाई पनि है। उनीहरू छन्, यिनीहरूले त्यहीँ पठाउने हो त्यो भन्ने त थाहा छ नि त, त्यो गरे हो। त्यस कारणले सायद त्यो लेटर हेडमा यो त कहाँ हो भनिदिन्छ यिनीहरूले, भए त यो सक्कली हो कि होइन भन्छन्। यहाँ यदि छापवाला भयो भने म यहाँ करिब करिब यही नै भन्छ, छापवाला रहेछ भने नि हो कि होइन भन्छन्, अनि यहाँ प्रहरी कहाँ पठाउँछ इन्भेस्टिगेसनलाई, यो भन्न सकिएन भनेर जवाफ दिन्छ। यहीँबाट भनिदिएँ मैले, सिबिआई भनौँ कि जेसिबी भनौँ, तिमीहरूले यही भन्ने हो, यो हो कि होइन भनेर। मैले यो किन भनेँ भनेदेखि टङ्क ढकाल सञ्चार मन्त्री थिए राजा ज्ञानेन्द्रको त्यो उनको कालको अन्तिम दसैँ, त्यो दसैँमा पैसा बाँडेर छ विभिन्नलाई। त्यहाँ जो जोलाई भने एक दुईजना बाहेकको मलाई कन्फर्म गर्न पाएको थिएन, सबैले पैसा ल्या हो। म यहीँबाट भन्छु, ल्या त सरकारको ल्या हो के हो, मलाई ल्याउन अहिले, मलाई अहिले बोलाएर पैसा दियो पुस्तक मैले लिन्छु म त, मलाई दिएको थियो उनले दिए लिएँ भन्छु म त होइन। यी लाछीहरू चाहिँ पैसा खाने नभन्ने, अनि त्यसमा दिए। त्यहाँ दिँदाखेरि लास्टमा 3000 बाँकी रहेछ। अनि त्यो 3000 पनि अनि कसलाई दिने भने कि त्यहीँको एउटा स्टाफलाई दिएछन्। अनि मैले अरूलाई भन्छु, ए बाबा तिमीहरू राजावादी, मलाई भन्छन्, मलाई त 3000 पनि पत्याएनन्, 3000 पनि लिन बोलाएनन् भन्ने। त्यहाँ कोहीले अर्को प्रतिनिधिलाई पठाएको छ, अनि उसले हस्ते गरेर ल्याएको छ। यहाँ अघिल्तिर सबै आएर त्यहाँ बस्यो भने यहाँ मुन्टो नुकाएर बस्छन्, होइन भन्नै सक्दैनन्। त्यहाँ ल्यायो, के पठाएछन् यहाँबाट चाहिँ पहिला कसले ल्यायो हो कि होइन भनेर सही त्यहाँ जाँच गर्न पठाएको त यो स्पष्ट भएन भनेर पठाएछन्। सही स्पष्ट हुँदैन, को को कमसेकम मान्छे त उभ्याउन, लेखाबाट कसले दियो, लेखाले हेरे हुन्छ नि त, त्यसै दिन्छ। यहाँ सबै हेरेर उहाँ हेर्छ कार्ड चिनाएर रहेछ भनेदेखि चाहिँ, अनि उसले भन नि त, उसलाई उभ्याउन, यो साधारण कुरा हो नि त, सकेन नि, दिएकै हो भनेपछि यहाँ पनि यस्तो किसिमले गर्छन्। र दोस्रो कुरो, 5 बुँदे रहे नै छन् भने पनि नेपालीको भनाइ के हो, रहेछ भने पनि चाहिएन अरे, गणतन्त्रै चाहियो भनेर नेपालले चाहियो भने चाहियो, होइन र? त्यसले मात्रमा अड्किने त कुरा होइन नै, होइन?
त्यसो भए यो हामीले घरेलु राजनीतिका कुरा गऱ्यौँ, एमालेसँग काङ्ग्रेससँग राज संस्थाको अथवा दरबारको कम्युनिकेसन भएको कुरा पनि हामीले कुरा गऱ्यौँ। अन्तर्राष्ट्रिय माहौलले गर्दा नेपालको राज संस्था बिदा भएको भन्ने कुरामा दुई मत छैन। 12 बुँदेको जगमा टेकेर नेपालको राज संस्था बिदाई गरे, त्यो पनि इन्डो पश्चिमाको सहयोगमा।
हजुर,
अब नेपालमा राज संस्था फर्किने हो भने फेरि विदेशीकै सहयोग चाहिन्छ, उत्तर अथवा दक्षिण खुसी हुनुपर्छ भन्ने भाष्य पनि हामी सुन्छौँ। र अहिले अन्तर्राष्ट्रिय जगतकै विश्व राजनीतिकै माहौल परिवर्तन हुन लागेको अवस्था देखिन्छ क्या, अमेरिकाको पावर कमसेकम कटौती हुँदै गएर चीन राइज हुँदै गएको देखिन्छ। यो बिचमा इयुले अमेरिकाको युरोपियन युनियनसँग जोडिएका नेताहरूले अथवा ती राष्ट्रहरूले अमेरिकाको भनाइलाई चाहिँ नटेरेको र चीनतिर अलिकति आकर्षित भएको, जस्तो बुवाओ सम्मेलनमा स्पेन र फ्रान्सका राष्ट्रपतिहरूले त्यहाँ कुरा गरेको, युको अध्यक्षले सी जिनपिङसँग गरेका कुराकानी अत्यन्तै सौहार्दपूर्ण भएको पनि हामीले सुन्न पायौँ। त्यति मात्रै होइन, पछिल्लो चरणमा साउदी अरब र इरानलाई चीनले मिलाएको कुरा, साउदी अरबले भारी मात्रामा तेल कटौती गरेर रसियालाई फाइदा हुने काम गरिदियो भनेर अमेरिका नाराज भएको कुरा, यी सबै कुराले के नेपालको विश्व राजनीति पल्टिँदै र नेपालको राजनीति पनि पल्टिँदै हो र राज संस्था स्थापना हुँदै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ अथवा यसलाई कसरी लिनुहुन्छ यहाँले?
यो दुइटै छिमेकी को निष्क्रिय सहयोग खोज्या हो नेपालले अहिले। निष्क्रिय सहयोग भन्दाखेरि उनीहरूले केही मुभमेन्ट गरेर उनीहरूका प्यादाहरू त विभिन्न दलमा छन्, विभिन्न दलमा भारतीय पक्षका उनीहरूको समर्थक पुरा उनीहरूकै हित मात्र चिताउने, राष्ट्रिय हितभन्दा पनि यस्ता दुई सबै दलमा छन्, दुइटै छिमेकीका छन् त्यहाँ, कोही कुनै दलमा धेरै छन् एउटाको, अर्को दलमा अर्कोको बढी छ, त्यति मात्र हो। त उनीहरूले कम्तीमा यहाँ आन्दोलन हुन लाग्यो, अब अहिले जनभावना उर्लिँदैछ, त्यो उर्लिनेमा तिमीहरूले तिम्रा प्यादाहरू अगाडि बढे, किन उनीहरूको त सक्रिय कार्यकर्ता छन् यहाँ विभिन्न दलमा, एमालेमा छन्, काङ्ग्रेसमा छन्, माओवादीमा जान्छन्। माओवादी त ज्वाइँ बाँधेर राखेको 8.5 वर्षसम्म त्यहाँ बसे कसैले प्रश्न गर्न सक्दैनन् है। त्यो जस्तै अहिले माओवादीको फेरि गाली गर्दै हिँड्या देख्छु म एमाले, हिजो चाहिँ भोत्र खान उनलाई प्रधानमन्त्री बनायो त, अहिले आफू सत्ताबाट बाहिर गएपछि गाली गर्ने, त्यो त हिजो पनि त्यही थियो त आज पनि त्यही छ, अस्ति पनि त्यही थियो। त्यसरी बोल नभए नबोल भुतिआरा हो भन्नुपर्छ यिनीहरूलाई पनि, होइन र? अबका मितिदेखि कमसेकम बोल नि त, अबका मितिदेखि चाहिँ कहिले पनि नबोल्ने। अनि काङ्ग्रेससित बोल्ने जहिले पनि उहाँ गण्डकी र कोशीको कुरा गर्ने तिमीहरू नै हो क्यारे उहिलेदेखि 50 वर्ष बढी भइसक्यो। म उहाँ कलेजमा नै म त 28 29 30 सालको हो कलेजमा भएको, 26 27 28 29 सालको होइन, त्यो कलेजमा आफू यही कुरा उठाउँथे। र अहिले उनीहरूले उठाउँदाखेरि के देखिन्छ भने दुइटै छिमेकी निष्क्रिय भएर रह्यो, यहाँ चाहिँ आन्दोलन हुनेवाला छ भन्नेमा धेरै छन्। त्यस अवसरमा गयो भने सुरक्षा पनि अलिकति सक्रिय हुनसक्छ, सक्रिय भने आर्मी सक्रिय हुनसक्छ, अनि सेना प्रमुख भई आफू यसो विचार पुर्याउलान्, सल्लाह गर्लान्, किन देशको स्थितिबारे अलिकति ओपनली बोल्लान्, यति मात्र भनौँ उसको चाहिँ। उनीहरू सक्रिय किसिमले निरुत्साहित गर्नतिर लाग्यो भने डेक चल्दैन आर्मीले, यो चाहिँ भने डेक चल्दैन आफूले एक। अनि यो भन्दाखेरि त आफ्नै आर्मीलाई भने अनि किन नभन्ने, नेताले भन्नुहुन्छ उसलाई भन्नु नहुने त छैन, मलाई त्यो लाग्यो अरे।
तर सेनापतिले आर्मीको सङ्ख्याको बारेमा नबोल्न चेतावनी दिइसके त बुद्धिजीवीहरू त यहाँहरूले पनि हो कि?
अनि उनले कसले अनि थाहा भएन त्यो चाहिँ हामीलाई त के हुनुको त्यस्तो सम्पर्क खास होइन, बुद्धिजीवी त हामीले बोल्ने हो, सेना साहब सेनापति साहब साहब भन्ने मैले यहाँबाट चाहिँ के कारणले भनेदेखि हामीले बोल्ने हो, हामीले बोल्नै नपाउने, तिमीले मात्र बोल्ने, तिमीले उहाँ मान्छे थुनेर आएको हुन्छौ भित्र केही पनि नगर्ने, यो सेनाको आफ्नै नियम छ भन्ने, हामीले बोल्न नपाउने, जति पनि बोल्छौँ र सेनाको आवश्यकता छैन भनेर नि बोल्न पाउनुपर्छ, किन बोल्न नपाउने मान्छेलाई छैन भन्यो भनेदेखि। तर उसप्रति आस्था घट्दै गयो नेपालीको भने चाहिँ हो, त्यो त सामाजिक सञ्जाल सबै हेरे हुन्छ, जति पनि भन्नुहुन्छ 2 लाख भन्न नि पाउँछ, घटाउन नि पाउँछ, बढाउन नि पाउँछ। बढाएकोमा यिनीहरू नाइ भन्दैनन्, बढायो भने फेरि जर्नलहरूको सङ्ख्या बढ्ने भयो, मेरो टाइममा दरबन्दी बढाएँ, भोलि पर्सि फेरि अनि खाउँला तिमीहरू कहाँ आएर रिटायर भए पनि व्यस्त भइरहन्छु भन्ठानेर त भएन नि त, हामी बोल्छौँ। तर उनले त्यो भने पनि पछिल्लो पटक जति बोले हेरे, मैले भने नि यही व्यवस्थाभित्र बालेन चाहिँ किन राम्रो भयो भनेर भने जस्तै उनले अहिलेसम्म गर्दाखेरि पछिल्लो समय चाहिँ केही र थोरै भए पनि अलिक खँदिलो कुरा गरे, अरू कुरा चाहिँ त्यो गरेको राम्रै हो। र म चाहिँ एउटा भन्छु, पछिल्लो समयमा पनि अहिले यो सहमति यो सत्तारूढ दलले एउटा साझा यहाँ सहमति तयार गरे नि, त्यहाँ चाहिँ छिमेकी राष्ट्रहरूसँगको सीमा विवाद सल्टाउने संवादबाट भनेको छ। अब यो चाहिँ भनिदिनु पर्यो, पहिला यी नालायक नेताहरूले भनिदिनु पर्यो। छिमेकी भन्दा हरू भनेपछि त बहुवचन, को को छिमेकी हो? हाम्रो त दुईवटा छिमेकी हुन्। भारतसित छ भने त सबलाई थाहा छ, चिनसित छ कि छैन, छ भने कुन चाहिँ हो देखाऊ, नभए त्यो हरू नभन। त्यो पश्चिमाहरूको बलबाट त्यो राखे जस्तो छ। नेपाली कङ्ग्रेसकोमा त्यहीँ थियो त्यो गएको आम चुनावमा, त्यहाँबाट यहाँको आइएनजिओबाट टन्न लाखौँ लाख हुस्की मात्र 30 लाखको खाएको, त्यही हुस्कीको बिल बनायो अनि उहाँ घरको तल थाप्यो, त्यही त हो नि बनाएको, उनीहरूको पैसा खाएर बनाएको हो। त उनीहरूले त्यहाँ म्यानिफेस्टो बनाउँदाखेरि राखेको हो, त्यहाँ चाहिँ
त्यो कुरालाई अहिले साझा कार्यक्रममा राख।
त्यहाँ राखेको हो होइन। अब त्यहाँ स्वर्णिमा आफैले राखे कि बा अरू अरू पनि छन्, ती एनजिओका अरू छन्, आफूले हेर्ने हो। हरू भने के हो? यो प्रश्न यहाँलाई कस्तो लाग्छ? यहाँले अहिले मलाई जवाफ दिने होइन, मलाई थाहा छ क्वेसन सोध्नेले आफूले जवाफ दिने होइन, म सोध्दिनँ, त्यो गर्दिनँ। तर हरू भनेपछि चिनसित पनि रहेछ, हामीलाई जानकारी दियो। अब मैले सुनेअनुसार, मेरो जानकारी अनुसार पूर्णचन्द्र थापाकै समयमा नै भइसकेका रहेछ। यो चाइनिजहरूले चाहिँ हाम्रो बोर्डरबाट 1 फुट पर काँडे तार लगाएको, 1 फुट पर। अनि बाद आउँ पछि केही समस्या आयो भने साँच्चीकै नाप्दा झन् ओह्र आइहाल्छ होइन र? बरु तिमीहरू यसो भन्नु, उसले सद्भाव देखाएर 1 फिट पर लगिदियो उसले चाहिँ। मैले थाहा पाएँ यही हो, यो होइन कहाँबाट हो कुरो, यो हो, बुझेर कुरा गर। हाम्रो विवाद फलाना फलाना ठाउँमा छ भन, भइहाल्यो नि। अनि त्यो बोर्डर हेर्ने कसले? सेनाले हो। अनि शर्मा चिपसाप यसबारे बोलिदिनु पर्यो, बोल्ने हाम्रो केही समस्या छ हामी समाधान गर्छौँ, दुइटै छिमेकीसित छ मात्र बोल्दै पनि पुग्छ। अनि आफ्नो रक्षा मन्त्रीलाई यति चाहिँ बोलिदिनु पर्यो, उप प्रधानमन्त्रीज्यू माटोको खुब माया गर्नुहुन्छ, माटो खानु पर्दैन, माटो खायो भने त अर्कै मिनिङ भयो क्यारे, माटो ढोग्नुहुन्छ भनेर बोल्दै हुन्छ नि त। यस्तो यस्तो किसिमको छ। त्यसैले हामीले दुइटै छिमेकीले नचल्नु भने दुइटै छिमेकीले नेपालमा स्थायी सरकार भयो भने राम्रो, स्थायी सरकार भने कि किनुवा र बिकाउ भए, पश्चिमातिर लाग्यो भने इन्डियालाई चिन्ता, उसलाई अनि चिनलाई पनि त्यो चिन्ता, के अरे यिनीहरूसम्म यहाँ भारतीयले जे भन्यो उ गर्ने कि पश्चिमातिर लाग्ने भयो भनेर भन्यो। त्यो कारणले मिलाउनु उनीहरू संवाद होस्, अनि यो संस्था चाहिँ स्थायित्व दिन सक्ने संस्था चाहिँ राज संस्था बाहेक अरू होइन भन्ने दुइटैमा भयो। मोदी र सीको पहिलो दुईटा मिटिङमा यही निष्कर्ष भएको थियो। पछि 1-2 वर्षपछि त्यहाँ कोरोना आयो, ऊ आयो, दुनियाँ भयो सकियो। अब उनीहरू निष्क्रिय भएर बस्यो भने मात्र हुन्छ। अनि अब राजा 3-3 पटक चीनको आमन्त्रणमा मन्त्रीहरू पनि भेट्या, सल्लाहकार पनि भेट्या, अन्तिम भेटमा सी जिनपिङ आफैलाई भेट्या हो। जबकि यहाँ पुष्पकमलले नै उहाँ बिचै बाटोबाट धपाइदिएर पठाइदिए। उनी त उत्तर जाँदा नि बिचैबाट, पश्चिममा नि
तर अहिले पनि बोआओ सम्मेलनमा उनी सहभागी भएनन्, अस्वीकार गरे त्यो निमन्त्रणालाई, भारतले पनि बोलाएको छैन। यिनको के हो खासमा?
होइन। एउटा चाहिँ के भने एउटा खुसी पारे पश्चिमामा सबै राष्ट्राध्यक्ष सधैँ नै वार्षिक जाँदैनन् सबै। हुन त यसको उद्घाटन हुँदाखेरि बोआ कन्फरेन्सको उद्घाटन हुँदाखेरि राजा वीरेन्द्र त्यहाँको चिफ गेस्ट थिए। त्यसको केही समयपछि 1 वर्ष जतिपछि उनको दरबार हत्याकाण्ड भयो 1-1.5 वर्षपछि। त उनी गएको हुन् चिफ गेस्ट। के कारणले भने राजा वीरेन्द्र सबैभन्दा चीनको भ्रमण गर्ने राष्ट्राध्यक्ष थिए, विदेशी राष्ट्राध्यक्ष। उनी 10-11 पटक गएका हुन्। त्यो कहीँ पऱ्यो भने उहाँ जहाँ पनि जहाँ रक्सोल पनि जान्छन्, यहाँ मोदी त्यहाँ रक्सोल आउनु भयो, बोलाएसम्म दौँबर गएको हुन्छ, अनि त्यहाँ क्यामेराको अगाडितिर नि अँगालो हालिरहेको हुन्छ सब।
होइन, रुस पनि कमजोर होस्, सिद्ध होस् र सबैको भाले बनौँ। अमेरिकाको त्यो रणनीति पनि छ। अनि यसमाथि अर्को चाहिँ तपाईँको कुरा के जोडिएको छ भन्छ भने के अरे युद्ध चाहिँ तपाईँको, तर युद्ध चर्काउने रुसी पक्षको, चिनिया रुसी पक्षको भनौँ अहिले, उनको पनि वास्तवमा के भन्छ भने युद्ध छिटै टुङ्ग्याउने होइन।
हजुर, रुस चीन पनि त्यो चाहँदैनन्।
मैले भने छैन, चाहन्नन्, जस्तो चाहन्नन्, किनभने जस्तो उनको बिचमा जब वार्तामा त MI6 अथवा चाहिँ CIA मात्र होइन, रुस पनि त सामेल छ नि।
रुस पनि त सामेल छ। जब उनीसँग नियमित 18 महिनादेखि वार्ता छ भने त रुस पनि सामेल छ। रुसको कुरो पनि के हो, मैले के बुझ्छु भन्छ भने उनीहरू गहिरो कुरोको निम्ति लडिरहेका छन्। जस्तो नयाँ विश्व व्यवस्था भनेका छन् होइन, मल्टिपोलर विश्व भनेका छन्। अब सिङ्गो चाहिँ तपाईँको रुसको, चिनको अथवा बाँकी दुनियाँको डिवेस्टर्नाइजेसन, गैर पश्चिमाकरण भनेका छन्, डलरको अन्त्य भनेका छन् होइन, डलरको मुद्रा प्रणाली समाप्त पार्ने भनेका छन्। त यो सबै सिद्धान्त, मूल्य, मान्यता नै बिल्कुलै जगबाट नयाँ बनाउने भनिसकेपछि त्यो सबै एउटा आकार ग्रहण गर्नको निम्ति टाइम त लाग्यो नि। त्यो अहिले युद्ध टुङ्गेर त्यो हासिल हुँदैन, अहिले युद्ध टुङ्गेर हासिल हुँदैन। त्यस कारणले यिनीहरू पनि जस्तो जति चाहिँ तपाईँको उनीहरू वार्तामा लागेका छन् रुससँग, रुसले पनि के बुझिया छ, चिनले पनि के बुझिया छ भन्छ भने उनी पनि वार्तामा छन्। पश्चिमाहरू हामीमाथि हमला गर्ने अथवा हामीमाथि घातक हमला गर्न कसैलाई सघाउने हालतमा छैनन्, त्यो त यिनले त बुझिया छन् नि होइन। लामिन्छ यो दुवैको इन्ट्रेस्ट। जस्तो पश्चिमाहरूको यिनलाई कमजोर बनाउने, लम्ब्याएर कमजोर बनाउने, तर उल्टो परिणाम के निस्क्यो भन्छ भने 1.5 वर्षको युक्रेन द्वन्द्वमा रुस चाहिँ जर्मनीलाई उछेर युरोपको पहिलो आर्थिक शक्ति बन्यो। स्थिति यस्तो छ।
युद्ध पनि बेहोरिरहेछ, अर्थतन्त्र पनि बढिरहेछ।
पहिलो अर्थतन्त्र जर्मनीभन्दा माथि गयो। अब पश्चिमाले दिए सबै हतियार ध्वस्तै पारिरहेछ होइन। अब चिन त्यस्तै छ, चिन चाहिँ के के नहुन्छ भने त्यो हिजो अस्ति मात्रै रुस एउटा युरोपियन प्रतिनिधि गएका छन् त्यहाँ, त्यो फन्ड समिट भन्ने एउटा संस्था रहेछ, त्यो सबै देशका बिचमा एउटा फन्डिङदेखि लिएर आर्थिकदेखि लिएर सुरक्षा समेत सबै कोअर्डिनेसन गर्ने, छलफल गर्ने एउटा संस्था रहेछ फन्ड समिट, त्यसको सम्मेलन भइरहेछ साङ्घाईमा। युरोपियन प्रतिनिधि गएर के बोले, हामी चिनसँग कुनै पनि हालतमा चाहिँ व्यापारिक सम्बन्ध कटौती गर्ने, कमजोर बनाउने पक्षमा छैनौँ होइन, उनीहरू क्लियरली बोलिरहेछन्। त्यस कारणले गर्दाखेरि अहिले तत्काल चाहिँ कसैले कसैमाथि आक्रमण गर्नेवाला छैन, त्यो सबै पक्षले बुझेका छन्। रुस पनि ढुक्क छ, यिनको ल्याकतले भेट्दैन, पश्चिमाहरूको ल्याकतले भेट्दैन होइन, अनि संवादमा पनि छन्। त्यही कारणले अब एउटा पक्षले पश्चिमा कोणबाट हेर्नु भन्छ भने रुस र चिनलाई यस्ता युद्धमा उल्झ्याएर लामो तानेर कमजोर बनाइदिने, अब यताको हेर्नुहुन्छ भने यिनलाई लम्ब्याएर छिन बनाउँदै सारा दुनियाँबाट चाहिँ पखाल्दै लगेर सिद्ध्याउँदै एउटा कुनामा मिल्काइदिने, यिनको विश्व व्यवस्था, यिनको वर्चस्व समाप्ति पारिदिने, त्यसको निम्ति पनि युद्ध लामो विश्व व्यवस्थाको चीन र रुसको कोणबाट हो, यही पश्चिमाहरूले लादेको मान्ने कि नयाँ विश्व व्यवस्था होइन।
यो लडाइँ चाहिँ विश्व व्यवस्थाको लडाइँ हो। नयाँ विश्व व्यवस्था बनाउने कि पुरानो विश्व व्यवस्था कायम राख्ने?
त्यो नयाँ विश्व व्यवस्था भने के छ म त्यो पनि भन्नु, मान्छेलाई भ्रम पर्ला। त्यहाँ दुई तिनवटा कुरा महत्त्वपूर्ण छन्। जस्तो युनिपोलर विश्व भन्छ नि अहिले, यसको ठाउँमा मल्टिपोलर विश्व, बहुध्रुवीय भनेका छन्।
हजुर,
एक ध्रुवीय भने अमेरिकाको नेतृत्वमा उसले चाहिँ मनपरी गर्ने चाहिँ विश्वभरि चाहिँ शासन लादे यिनीहरूले, यसको अन्त्य हुनुपर्छ। र संसारमा यस्ता केन्द्र, शक्तिका केन्द्र भनौँ न, यस्ता केन्द्र 8-10 वटा भए भने एउटाको मोनोपोली हुँदैन, एउटाले चाहिँ मनपरी गर्न पाउँदैन। त्यस कारणले दुनियाँ मल्टिपोलर भएर जानुपर्छ भन्ने चाहिँ रुसले चिनले उठायो। त्यही अनुसार ल्याटिन अमेरिका एउटा पोल बन्दैछ, अफ्रिका अर्को पोल बन्दैछ, अब मध्यपश्चिम अर्को पोल बन्दैछ, युरेसिया त पहिले बनिसकेको छ, अब चाहिँ तपाईँको के अरे आसियान एउटा पोल बन्दैछ। अब यस्ता चाहिँ 8-10 वटा पोल भयो भने कुनै एउटा देशको दादागिरी विश्वभरि त चल्दैन नि, एउटा यो मुद्दा हो। दोस्रो मुद्दा के भन्छ भने नयाँ विश्व व्यवस्था भने पश्चिमाहरूले परिभाषा गरेका, पश्चिमाहरूले बनाएका प्रणाली, सिद्धान्त, विचार अर्कालाई लाद्न पाइँदैन। किन व्यवस्था प्रणाली, चाहे तपाईँको राजनीतिक शासन प्रणाली, चाहे आर्थिक व्यवस्था, चाहे सामाजिक सांस्कृतिक नीति, मूल्य, मान्यता जे हुन् नि, यिनी आफ्ना देशका आफ्नै हुन्छन्, सबैका सबैका मौलिक छन्। कुनै पनि देशले आफ्नो आवश्यकता अनुसार आफै विकास गर्न सक्छ। मेरो यो मान होइन भने त डेमोक्रेसी होइन, यो गुन्डागर्दी गर्न पाइन्न, यो हामी स्वीकार गर्दैनौँ। कि हामी पनि त्यही भनिरहेको छौँ, मौलिकताको कुरा गरिरहेको छौँ। हामीले उनले बनाएको मोडेल किन बोक्ने, उनको आर्थिक मोडेल, उनको राजनीतिक मोडेल हामी किन बोक्ने? त्यही भएर त सिद्ध्यायो, त्यसैले त सिद्ध्याउनु हामीलाई। हामी आफ्नै मौलिक हुनुपर्छ भनिरहेको छौँ। चिन र उठाल उसको मुद्दा यही हो। यो संस्थागत गर्नुको निम्ति त टाइम त लाग्यो नि त, रातारात त हुँदैन। बल्ल के भएको छ भन्छ भने सिङ्गो संसार सर्लक्कै फर्केर चाहिँ पश्चिमाहरूको विरुद्धमा आइरहेछ। ऊ अस्ति अमेरिकन बोल्यो, एउटा अमेरिकन बोल्यो, उसले के भन्यो, पश्चिमाहरूले जति कोसिस गरे पनि सारा दुनियाँ रुसतिर ढल्किरहेछ। साउथ साउथ के अरे सोलिड्यारिटी भन्छन्, दक्षिण दक्षिणको एकता भन्ने नारा लागेको छ विश्वभरि, रुसतिर ढल्किरहेछ, पश्चिमाहरू फसे भनेर अस्ति भर्खरै अमेरिकन बोलिरहेछन्। यसलाई एउटा गन्तव्यमा त पुर्याउनु पर्यो नि। ऊ राष्ट्रसङ्घमा सुधारको कुरो आइरहेछ होइन, राष्ट्रसङ्घको प्रमुखलाई त्यो ल्याब्रोले धम्कायो होइन, यो प्रतिनिधित्व चाहिँ न्यायपूर्ण गर्नु पर्दैन, यसमा अफ्रिकाको प्रतिनिधित्व हुनु पर्दैन होइन, सुरक्षा परिषदको स्थायी प्रतिनिधिमा भिटो पावर अधिकार गर्ने सदस्यमा यसमा ल्याटिन अमेरिकाको प्रतिनिधित्व हुनु पर्दैन।
होइन, धम्काइरहेछन्, सबैले धम्काइरहेछन्। भने यो लडाइँ सबैतिरबाट पश्चिमाहरूका पन्जा काट्ने र एउटा नयाँ चाहिँ तपाईँको व्यवस्थाको उदय गर्ने लडाइँमा भएको हुनाले यसले समय लाग्छ। मैले
अब यहाँले यो भनिरहँदा नि नेपाल यो कुराबाट जानकार छ कि छैन, बेखबर छ कि? हाम्रा प्रधानमन्त्री अमेरिकामा गए, यहाँले भने जस्तो अमेरिकाको भारी बोकेरै आए होलान्, म सबै गर्छु, एमसिसी गर्छु, उस्तै परे एसपिबी कार्यान्वयनमा ल्याउँछु अथवा तिमीहरूले जे भन्यो त्यो मान्छु भनेर आए होलान्। चिन जाँदा उनी त्यो कुरा बिर्सिन्छन् र नेपाल आउँदासम्म त्यो कुरा छोड्छन् कि?
होइन यस्तो नै मैले भन्नु जस्तो यिनको चर्चा मलाई हिंताबोध पनि हुन्छ।
अब गर्नुपर्ने के छ त हाम्रो प्रधानमन्त्रीले?
मैले कस्तो देख्छु भन्छ भने यिनलाई अब त्यो राजनीतिक कर्मी, राजनीतिक बुझेका अथवा चाहिँ विश्व बुझेका मान्छेको रूपमा पनि कसरी चर्चा गर्नु होइन।
तर हेर्नुहोस् त, चीनमा त्यो भव्य स्वागत, नेपालको प्रधानमन्त्रीले आजसम्म चिनिया उप प्रधानमन्त्रीको विमानस्थलमा स्वागत पाएको रहेन रहेछ क्या,
नै मैले नै होइन त्यो विदेशी त यसो हुन्छ। यिनलाई कहाँ प्रयोग गर्न सकिन्छ, यिनको कुण्ठा, यिनको निचता, यिनको प्रवृत्ति होइन, कहाँ यिनी भोका हुन्छन् त्यो हेर्नु हुन् क्या। जस्तो अमेरिकामा देख्नुभयो भने किन प्रचण्डको होइन अमेरिका सुन्नुहोस्, म छुट्टै भन्दैछु।
थकाएको हो। अमेरिकामा त हाम्रै नेपालकै
अमेरिका प्रचण्डको के कुरा हुन्छ, चिनको के कुरा। अमेरिकामा अस्ति चाहिँ मोदी गयो नि यो 2-3 महिना अगाडि, त्यो के अरे कङ्ग्रेसमा होइन सम्बोधन गर्ने उसलाई समय दिएका थिए।
हजुर हजुर,
मोदी उभिने बित्तिकै सबैले टेबल ठटाएर मोदी मोदी मोदी, हाउस गुन्जायमान सबै अमेरिकन कङ्ग्रेसमा।
अमेरिकी संसदहरूले
किन उनले के भन्छ त्यो उडाको त्यो धोतीले के बुझोस्, त्यो इन्डियन दिमागले बुझ्छ त्यो उडाको। उनले अमेरिकनले के अरे भन्छ, यो भएपछि गज्ज पर्छ इन्डियन चाहिँ यो हो वा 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 प्रशंसा गरिदिएपछि मक्ख पर्छ।
मक्ख हुन्छ।
यिनलाई कज्याउनु र फकाउनु तरिकै यही हो। त्यो त बुझ्या हुन्छ। अनि टेबलमा मोदी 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 गर्यो अमेरिकनले। अनि इन्डियन मिडिया यिनी चाहिँ तल्लो स्तरका मिडियाले ए मोदी त विश्वगुरु बन गए, विश्वगुरु चाहिँ अमेरिकालाई पनि यसरी घुमाएर आयो मोदी विश्वगुरु भइगयो अब होइन। यो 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 उनको कमजोरी, किनभने निच मान्छेको चाहिँ एउटा कुण्ठा हुन्छ क्या, आत्मप्रवञ्चना आत्मप्रशंसाको
जस्तो त्यही दक्षिण अफ्रिकामा मोदीले सी जिनपिङलाई चाहिँ राष्ट्रपतिले स्वागत गर्दा उनलाई चाहिँ प्रोटोकल मिलेन भनेर विमानभित्रै बसे होइन नि त्यत्रो लामो समय, उनी त त्यस्तै खोज्दा रहेछ नि।
होइन। मैले पनि इन्डियन दिमाग हो त्यो होइन, त्यस्तै खोज्ने होइन। त्यो इन्डियन दिमागले के पनि बुझ्दैन भन्छ भने स्तरको कुरा अरे, यहाँका मान्छेहरू इन्डियनको स्तर एउटै हो। इन्डियन दिमागले के पनि बुझ्दैन भन्छ भने सीको निमन्त्रणा औपचारिक हो, उनको राजकीय भ्रमण हो होइन। त्यो ब्रिक्सको सम्मेलनमा मात्रै गएको, उनी 3 दिन अगाडि गएका छन् होइन। उनलाई दक्षिण अफ्रिकाले सरकारी निम्ता दिएर बोलाएको हो। यो मान्छे ब्रिक्सको बैठकमा गएको त्यति पनि बुझ्दैन इन्डियन। अनि सी जति मान्यता पाएन, त्यही ढङ्गको स्वागत पाएन भनेर जहाजबाट ओर्लिन भनेछ। भनेपछि त दक्षिण अफ्रिका लाज भयो के त, फर्काइदिनु त अब लाज
होइन, हाम्रा प्रधानमन्त्री पनि भारतको भ्रमणमा त राजकीय भ्रमणै थियो, औपचारिक भ्रमणै थियो। त्यहाँ जाँदा एउटा राज्यमन्त्रीले स्वागत गरेका हाम्रा प्रधानमन्त्रीको त्यो विमानस्थलमा त्यो नर्तकी नचाहेर गरेको अपमानको यहाँ चर्चा भइरहँदा चीनले त भव्य स्वागत त गरे हो नि,
होइन। मैले बुझेँ त्यो नै उनले चिनियाहरूले पनि के बुझ्छन् किन अमेरिका मात्रै हो र, जस्तो यिनी दुष्ट, नीच, विक्षिप्त अथवा घृणित, कुण्ठित मान्छेहरू त्यस्तो खुसी, उनी खुसी हुने तरिका त्यही हो नि त। जस्तो जो मान्छे राजनीतिक होइन, जो के होइन, उसलाई खुसी पार्ने भने ऊ जहाँ कुण्ठाग्रस्त छ होइन त्यही सम्बोधन गरिदिने हो होइन। उसले गरिदिएको त्यही हो चिनले। त प्रचण्डको हो भने चिनले बुझ्दैन, प्रचण्डको हो कसले सहयोग गरिरहेको कसले उठाएको हो चिनले बुझ्दैन होइन। त्यस कारणले उनले मान्छेका समस्या हेरिकन डिल गर्छन् जसले पनि मान्छेका समय। त्यति गरेपछि के हुन्छ भन्छ भने जस्तो वर्षमान पुन चाहिँ एकदम रको पकेटको मान्छे हो भने कसलाई थाहा छैन, तर लगेर 3 महिना उपचार गरायो होइन।
सन्चो बनाएर पठायो नि।
जस्तो अर्काका मान्छेलाई पनि न्युट्रलाइज गर्ने, मत्थर पार्ने, मुख बन्द गर्ने अनेक तरिका हुन्छन् होइन। त्यो दुश्मनका एजेन्टहरू पनि बुझी बुझिकन बोलाउँछन् उनीहरू होइन। जस्तो बाबुरामलाई लगेर बिआरआईको पक्षमा भाषण गर्न लगायो होइन चिनले, कमल थापालाई लगायो होइन। त्यति गरेर खाएर आइसकेपछि त यहाँ त्यसकै विरुद्धमा बकवास गर्न त गाह्रो हुन्छ त्यो नैतिक रूपमा। अनेक तरिका हुन्छ
अब प्रचण्डलाई नेपाल फर्केपछि सबभन्दा ठुलो नैतिकता के हुनेछ त? उनी बिआरआईको बारेमा बोल्लान् अथवा चिनिया प्रोजेक्ट अगाडि बढाउलान् कि एमसिसी कार्यान्वयन गर्लान् कि अमेरिकाको कित्तामा बस्लान् कि चीनको कित्तामा जालान्? अब उनीमाथि नैतिक प्रश्न त उब्जेला नि,
होइन। होइन यस्तो छ, यो यिनीहरू एउटा ठुलो द्वन्द्वमा फसिसके होइन, यिनी ठुलो द्वन्द्वमा फसिसके। जस्तो अब यिनी उम्किने ठाउँ मैले देख्दिनँ। जस्तो उहाँबाट फर्केपछि त्यहाँ गएर पनि उल्लेखनीय अथवा नेपाल र चिनको सम्बन्ध सुधार, नेपालको राज्य र चिनको सम्बन्ध यो बिगेको सम्बन्ध सुधार हुने गरी कुनै पनि सम्झौता हुने मैले सम्भावना देख्दिनँ। त्यसको स्पष्ट सङ्केत सेनापतिको इन्डो पेसिफिक सम्मेलनमा उपस्थिति हो, त्यसको जवाब दिइसक्यो होइन।
त्यसले जवाब दिइसक्यो।
यहाँको आर्मी, यहाँको सरकार, यहाँको ब्युरोक्रेसी, यहाँको अदालत अनि कता मुभ गर्न खोजिरहेछन्, कता गराइरहेछन् उनीहरूले, त्यो युक्रेन छरपष्ट छ।
त्यस कारणले अब फर्किसकेपछि के भन्छ भने मेरो भ्रमण एकदम सफल भयो, फलदायी भयो भन्ने यहाँको आन्तरिक लडाइँमा यो सत्ताबाट कसैले हुत्याइदिन्छ कि भन्ने डरले म सफल भएँ भनेर उनले यहाँ आएर प्रचार गर्ने हो होइन। एउटा गाँठो खुल्यो, जस्तो इन्डियाबाट आए पनि त्यही भन्छ नि, एकदम ब्रेक थ्रु भयो, इन्डियनसँगको मौनता जो थियो ब्रेक थ्रु भयो भन्ने आयो नि।
अहिलेसम्म कसैले नगरे इन्डियामा मैले गएर गरेँ भनेको थिएँ
नगरे कसैले नसके मैले मुर्रा राँगो ल्याएँ भने मुर्रा राँगोलाई त्यत्रो उपलब्धिको रूपमा पेस गरेँ। अब उहाँबाट आएर गर्ने त्यही हो, ब्रेक थ्रु भयो भन्ने हो होइन।
भनेपछि कुनै कुनै लाभ देख्नुहुन्न यहाँले चीन र अमेरिकाबाट हाम्रा प्रधानमन्त्री फर्के पनि
होइन त्यो होइन, लाभ होइन, नै यसो सानातिना कुरामा त्यसमा छलफल नगरौँ। मैले देखेको जस्तो प्रचण्डको चाहिँ अब फिर्ती सवारी भएपछि अब नेपाल एउटा मुठभेडको दिशामा अगाडि बढ्छ र यहाँ राजनीतिक समीकरण पनि खलबलिन्छ।
होइन? जस्तो मैले भन्न,
अब सबै आफ्नो तयारीमा छन्, सबै आफ्नो तयारीमा छन्। जस्तो मैले भने नि अझ त्यो जोखिम, जस्तो अमेरिकाले अब 6 महिना पनि पर्खन्न। सुन्नुहोस् है, अमेरिकाको एउटा रणनीति म एउटा अर्को प्रसङ्ग जोडिदिन्छु। अमेरिकनहरू कस्तो ठाउँमा पऱ्यो भन्छ भने अफ्रिकाबाट बढार्ने सबभन्दा बढी बेइज्जतीपूर्वक फ्रान्स होइन, त्यसपछि अमेरिका, ल्याटिन अमेरिकाबाट बढार्ने, त्यहाँ यिनको विशेष देश भन्ने छैन। मध्य चाहिँ तपाईँको अमेरिकामा ग्वाटेमाला थियो, ढल्यो चुनावमा, ढल्यो, सिद्धियो। अब क्यारेबियन देश छैनन्, हाइटी साइटी एक दुईवटा तिनी औचित्यहीन देशहरू छन्। क्युबा चाहिँ मुख्य देश हो, सधैँभरि विरोधी छ। अब एसिया देखिराख्नु भएको छ। यो बेला युक्रेन द्वन्द्वबाट जो उनीहरू पन्छिरहेछन् नि बिस्तारै होइन, मैले उनको एक आपसमा गोप्य वार्तादेखि लिएर व्यापारको कुरा गरेँ। चिनकै विषयमा पनि अस्ति के अरे चाहिँ मार्क मुल्य भन्ने अमेरिकन तिनवटा सेनाका संयुक्त चिफ होइन, अब नेभी के अरे चाहिँ तपाईँको आकाश, हवाई र चाहिँ स्थल, तिनवटा सेनाका चाहिँ चिफ, जोइन्ट चिफ स्टाफ का चाहिँ प्रमुख, उनले अस्ति एउटा चेतावनी दिए अमेरिकन सरकारलाई। अस्ति भर्खरै 3 दिन पनि 4 दिन भएको छैन, चीनसँग कुनै पनि प्रकारको युद्धबाट अमेरिका जोगिन जरुरी छ, कुनै पनि प्रकारको त्यो गल्तीले पनि चीनसँग युद्ध नहोस् अमेरिकाको, जोगिन जरुरी छ। उनले त्यो चाहिँ सार्वजनिक रूपमा चेतावनी दिए। त्यसकारणले अब सबैबाट सिद्धिएपछि अब अमेरिकनहरूको आँखा एउटा ठाउँमा छ, अन्त सबै बाटा बन्द भए भन्छु मैले होइन। मध्यपश्चिममा उनले ठुलो आशा गरेको साउदी र इरानलाई जुधाउने होइन, इजरायल र साउदीलाई जोड्ने, इरान विरुद्ध लडाउने। चिनले त्यो बाटो बन्द गरिदियो। साउदी पनि बुझाएको थियो अमेरिका, चिनले त्यो बाटो बन्द गरिदियो होइन। अब मुस्लिमहरू सबै एउटा ग्रिपमा आइसकेका छन् अहिले। अब त्यसो भएपछि तपाईँको के हुन्छ भने उसले प्रयोग गर्न सक्ने भनेको दक्षिण एसिया बाहेक कहीँ पनि छैन। ताइवानमा पनि उनी सिधै नजाने भए, त्यो चाहिँ सेनापतिको कुरो सुन्दा। युक्रेनबाट यिनी धेरै साइड लागिसकेका छन्। अब त्यहाँबाट निस्किने बहाना मात्रै चाहिएको छ, बहाना मात्रै चाहिएको छ। अब ठाउँ कहाँ रह्यो त भन्छ भने उनले मध्य एसिया केन्द्र गरिरहेको थिए। मध्य एसिया, सिङ्गो मध्य एसिया रुससँग एउटा सैन्य गठबन्धनमा 2022 2देखि नै छ होइन, CSTO भन्ने सैन्य गठबन्धन नै छ होइन, त्यहाँ सक्ने कुरा भएन। पाकिस्तानमा कुरो गराए केही हात लागेन, इमरानलाई अपदस्थ गराएर पाकिस्तानलाई प्रयोग गर्न खोजे केही हात लागेन। अब दक्षिण एसिया छ, नेपाल र इन्डिया, बस, अर्को कुनै पनि ठाउँ छैन। अब यो ठाउँ भएन भने अब 6 महिनाभित्र अमेरिका कहाँ पुग्छ हेरौँला। मैले ढाँटेको होइन, अमेरिकाको हैसियत कहाँ पुग्छ सबैले देख्छन्। त्यस कारणले त्यो चाहिँ आसन्न खतराबाट जोगिनुको निम्ति नेपाल र इन्डियालाई प्रयोग गरेर चीनका विरुद्धमा कुनै युद्ध भड्काउन खोजिरहेछन्। उनको सम्पूर्ण शक्ति त्यहाँ लागेको छ। प्रधान सेनापतिको इन्डो पेसिफिक संलग्नता नाङ्गै रूपमा यिनी आफै चाहिँ हामी छैनौँ भनिरहेको थिए होइन, नाङ्गो उपस्थिति कारण त्यो किन खाएपछि त गर्नु पर्यो
तर आफै आन्तरिक द्वन्द्वमा फसेर अमेरिका बर्बादीको स्थितिमा देखिन्छ, त्यहीँभित्र गोली चलेर आज यहाँ र मैले कुरा गर्नुभन्दा अगाडि मात्रै 3 जना मान्छे मरिरहेछन्।
होइन। नानी त्यो त अमेरिकाभित्रको आन्तरिक द्वन्द्वको कुरा गर्नु त अमेरिका त एउटा देशको रूपमा त अमेरिका रहँदैन।
यसले आफै गृहयुद्धमा जाने हो कि भन्ने
अब यसको मैले भने नि युक्रेनको नामसँग जोडिएको जो सङ्कट ध्रुवीकरण बढ्यो नि, यसको नतिजा अमेरिका एउटा देशको रूपमा रहँदै रहन्न होइन। त्यो मैले धेरैपटक विभिन्न तथ्याङ्कहरू उनका सर्वेहरू सबै होइन।
टुक्रा पर्छ।
अमेरिका त एउटा देशै होइन नि, त्यो चाहिँ तपाईँको त्यहाँ त धेरै देशहरू जस्तो युरोपियनहरू चाहिँ के अरे ब्रिटिसहरू त्यहाँ पसेर गएपछि त्यहाँ ठुलो लडाइँ भएको छ, लामो आदिवासीहरूको कत्लेआम, करोडौँ आदिवासी मारेका छन् अनि छुट्टा छुट्टै देश छन्। त्यसलाई लिङ्कनको पालामा रक्तपातपूर्ण युद्ध चाहिँ को एउटा लामो प्रक्रियापछि लिङ्कनको पालामा एउटा सम्झौता गरिकन चाहिँ तपाईँको त्यो भनेको अमेरिका क्यालिफोर्नियामा अहिले पनि आफ्नो झन्डा छ। कहाँ अमेरिका मान्छे क्यालिफोर्नियामा अहिले पनि आफ्नो झन्डा छ छुट्टै होइन। मेक्सिको जस्तो यो चाहिँ तपाईँको सायद मेक्सिकोदेखि उत्तर पूर्वतिर अमेरिकाका जो दुई तिनवटा राज्य छन् नि, त्यो मेक्सिकोले हामीबाट लुटेको हो भने अहिलेसम्म मेक्सिकोले दाबी गर्छ, अहिले पनि दाबी गर्छ होइन।
अच्छा,
तपाईँको चाहिँ व्हाइटहरूले जो गोरा छन् एङ्ग्लो सेक्सन, अमेरिकाको उत्तर चाहिँ पूर्वी भाग मात्रै हो होइन, पश्चिमतिर चाहिँ पश्चिम चाहिँ उत्तरतिर पश्चिम दक्षिणतिर जानु भने अफ्रिकनहरूको दाबी छ, अरूको दाबी छ। न त्यहाँ चाहिँ तपाईँको यिनी चाहिँ सम्प्रदायहरू चाहिँ अब एक ठाउँमा बस्ने स्थिति छ। त्यसमा पनि ट्रम्पको पालादेखि राजनीतिक रूपमा पनि जो ध्रुवीकरण आयो नि होइन, रिपब्लिकन र डेमोक्रेटको नाममा जो मूल्य मान्यता मेक अमेरिका ग्रेट अगेन भन्ने नारा दिने, त्यसले चाहिँ यस्तो शत्रु कित्ता खडा गरिदियो नि अमेरिकामा। एउटाले रिपब्लिकनहरूले त हामीलाई हतियार देऊ चाहिँ गृहयुद्धभन्दा अर्को समाधान अमेरिकामा छैन भनेर तपाईँको हतियार मागिरहेछन्। तर मैले भनेको चाहिँ पनि त्यसबाट अमेरिका बच्दैन, अब त्यसबाट बच्दैन, त्यसबाट इन्डिया पनि बच्दैन। अब माने विश्वमा जे देखियो र यसको नतिजा जे हुन्छ अब भोलि होइन, जति समय लागे पनि त्यसबाट जोगिँदैन। त्यस कारण त्यो सबैबाट जोगिने भन्ने अमेरिकाको दाउ के हो भन्छ भने जस्तो चीन र रुस विशेष गरिकन उसलाई चुनौती दिँदै नै भए सिद्ध्याउ, यो हालतमा पुर्याउँदै नै भए। त्यस कारणले यिनीसँग भिडन्त गराएर यिनलाई सिद्ध्याउने उसले ठाउँ खोजिरहेछ।
त्यो नेपाललाई उसले सोचिरहेछ।
त्यो एउटा नेपालको भूराजनीति हो। जस्तो यहाँ स्वतन्त्र तिब्बतको नाममा एउटा यहाँबाट युद्ध अगाडि बढाउने, चीनलाई इन्डिया गर्ने, दोस्रो प्राथमिकता इन्डियालाई प्रयोग गरेर चीनसँग भिडाइदिने, इन्डिया त ठुलो शक्ति भयो, भिडाइदिने र अब चीनलाई ब्लक गर्ने। त्यसो भएपछि उसको निम्ति हतियारको बजार पनि खुल्यो, अब हतियारको बजार पनि खुल्यो, दुश्मनलाई कमजोर बनाउनु पनि पाइयो।
तर इन्डिया आफै तनावमा परे जस्तो देखिन्छ पछिल्लो समय क्यानाडासँगको सम्बन्धलाई लिएर, खालिस्तानी एकजना विद्रोही नेतालाई मारेको विषयलाई लिएर क्यानाडा र इन्डियाको बिचमा जुन किसिमको द्वन्द्व देखिएको छ, त्यहाँ पनि अब सरसर्ती हेर्दा इन्डियाले यो विषय उठायो, भिसा रोक्यो क्यानाडा जानलाई, जम्मै गरे तापनि आखिरमा इन्डिया नै दोषी जस्तो देखिन थाल्यो। यो के हो क्यानाडा र इन्डियाको बिचको यो?
होइन होइन यो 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 यस्तो मैले तपाईँले भने नि, जस्तो चीनसँग भिडाउनुको निम्ति जस्तो अन्त सबै अन्त जो असफल हुँदै आयो नि, अब चीनसँग चाहिँ भिडाउनुको निम्ति उनले नेपाल र इन्डियालाई विभिन्न हतियार प्रयोग गरेर अधिकतम दबाब दिइरहेछन् क्या होइन। जस्तो इन्डियनप्रतिको नीति के हुन्छ भने सुरक्षा सम्बन्धमा र व्यापारमा रुसबाट चीनबाट अलग्याएर एकदम आफूतिर पनि तानिरहेछन् र जति जति चाहिँ पश्चिमा सम्बन्धमा बल्झिँदै गएको छ नि र निर्भर बन्दै गएको छ नि, त्यही अनुपातमा उसको घाँटी पनि समात्दै आएछन्, दोहोरो चाल छ उनीहरू इन्डियाको।
हजुर हजुर, इन्डियाको
किन मैले अघि नै भने नि, जस्तो अमेरिकनहरू अब 6 महिना थेग्ने हालतमा छैनन् होइन, यही अवस्थामा सबै जर्जर भइसक्यो। त्यसले गर्दाखेरि अब चाहिँ चीनलाई कुनै ठुलो देशसँग युद्धमा फसाइएन भने होइन, ऊ त आर्थिक रूपमा टेक्छ, ऋणै ऋणबाट चलेको देश हो, पैसा छैन, सुका पैसा छैन होइन। अब त्यो ऋण पनि त्यही कङ्ग्रेसमा पनि अब स्वीकृत हुने स्थिति पनि छैन, ठुलो विवाद छ, न पैसा छ, उत्पादन वृद्धि दर एकदम ह्रासोन्मुख छ, माइनसै दिशातिर गइसक्यो, घट्दो क्रममा छ। अब चाहिँ तपाईँको सेनाको भन्छ भने अमेरिकन सेनामा अहिले यो सालमा पनि 18,000 जवानको कमी छ, सेनामा मान्छे आउँदैन, सेनामा भर्ती हुन मान्छेले मान्दैन। 18,000 सङ्ख्या अमेरिकाको कोटाभित्र 18,000 सेना अहिले पनि पुगेको छैन, अहिले पनि पुगेको छैन। अनि त्यहाँभित्र मान्छे पुरै डिप्रेसनको शिकार छन्, सेना पनि सुन्नै चाहन्न अमेरिकी, माने त्यत्रो अविश्वास भइरहेको, यो सेनाको कामै छैन, लफङ्गा सेना हो भनेर भइसक्यो। अब सेनाभित्र त्यो हाल छ। अब युरोपियन युनियनदेखि लिएर हिजो जो जोसँग सम्बन्ध थियो एसिया, अफ्रिका, ल्याटिन अमेरिका सबै सेना ध्वस्त हुँदै गएको छ। उसको साग गिर्यो, वर्चस्व गिर्यो होइन। संसारमा जहाँ भइरहेको छ ऊ तमासा हेरेर बस्नु परिरहेको छ, व्यवस्था होइन। ताइवान ताइवान गर्यो, हेरेर कराउने भन्दा के गर्न सक्यो? उत्तर कोरिया गर्यो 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 गर्यो, कराउने भन्दा के गर्यो? युक्रेन भन्यो भन्यो, तमासा हेरेर भाग्ने भन्दा के गर्न सक्यो? अमेरिकाले के गर्न सक्ने भनी संसारले बुझ्यो, यो कागजी बाघ हो भनी सबैले बुझे। बुझिसकेपछि ऊ म कसरी जोगिउँ भन्नेमा छ। त्यस कारणले उसको जोगिने एउटै उपाय छ। जस्तो ऊ न कसैसँग सिधा लड्न सक्छ, न चाहिँ कम्पिटिसन गरेर आर्थिक रूपमा सुदृढ हुन सक्छ होइन। जस्तो न कुनै चाहिँ जस्तो चीनले बिआरआई चाहिँ प्रोजेक्ट मार्फत संसारभरि लगानी गरेर गाँजिरहेछ नि, न त्यो गर्न सक्छ होइन। योजना बनाए सबै तुहिन्छन्। जस्तो B3W भनेर चाहिँ पोहोर G7 को बैठक बनाए 600 बिलियन डलरको यो कोष जमाएर एक पैसा एक सुका पनि जम्मा भएन होइन। अब पैसै छैन कामहरू। त्यस कारणले अमेरिकाले तुरुन्तै युद्ध भड्क्यो। त्यो भनेको अब इन्डिया वा नेपाल, अर्को तपाईँले क्यानाडा भने एकदम त्यही हो होइन।
माने क्यानाडालाई उठाएको अमेरिकाले हो।
इन्डियालाई मैले भने नि
जस्तो खालिस्तानी विद्रोहीलाई मारेको चाहिँ क्यानाडियन भूमिमा भारतले भनेर आरोप लागिरहेछ त।
होइन, यस्तो छ, आरोप लगाए मैले, मेरो अनुमान है, मेरो अनुमान मैले के बुझ्छु भन्छ भने अब त्यहाँ भारतीय सरकार पक्ष जस्तो दूतावासको वरिपरिको मान्छे अथवा र वरिको मान्छे कुनै मान्छे प्रयोग नभइकन त्यो क्यानाडाले प्याच बोलेको छैन, प्रयोग इन्डियनै भएको छ। त्यो क्यानेडियन नागरिक होइन कि इन्डियनै प्रयोग भएको छ। सुन्नुहोस् है, मेरो आफ्नो अनुमान।
अब त्यसले के भन्छ भने त्यही भएर चाहिँ तपाईँको त्यो क्यानाडाले किटेर पनि भन्न सकिरहेको छैन, तर यसको सम्भावना प्रबल छ होइन, यसका केही सङ्केतहरू छन् भनेको छ। र त्यहाँ अझ के भनेको छ भने अमेरिकन इन्टेलिजेन्सले दिएको चाहिँ तपाईँको सूचना प्रमाण भनेको छ, सिआइएले दिएको प्रमाण भनेको छ। त्यो हिसाबले इन्डियन त्यहाँ संलग्न छ मेरो बुझाइ होइन। तर योजना पश्चिमाले बनायो, योजना बनाएर इन्डियन प्रयोग गरे होइन। अब इन्डियन प्रयोग गरेपछि त तपाईँको इन्डियन दूतावास त फस्यो, फस्नु त इन्डियन दूतावासै फस्ने भयो। अब इन्डियन जस्तो सक्यो होला, जस्तो इन्डियन दूतावासको वरिपरिको कुनै कर्मचारी, उसको कुनै नातेदार अथवा चाहिँ रको जालो पनि छ, रको चिफलाई चाहिँ निष्कासन गर्यो त्यहाँबाट आरोप लगाएर, रको नेटवर्क छ, रको कुनै मान्छे पनि प्रयोग गरिरहन सक्छ। भोलि छानबिनबाट कुनै इन्डियनको संलग्नता देखियो भने त डिजाइन पश्चिमाको भए पनि फस्यो त इन्डिया होइन। त्यो सबै चाहिँ आधार नबनाइकन उनीहरू बोलेका छैनन्। तर इन्डियाको सिधै योजना हो, मलाई त्यो विश्वास छैन।
फसाइयो।
फसाए होइन।
तर यहाँ चीनको
जस्तो त्यो कस्तो घटना हुन्छ भने यहाँको दरबार हत्या जस्तै हो, सबै योजना अरूले बनाउने, जस्तो दाढुङ्गा भयो नि होइन, प्रयोग यहाँका मान्छे गर्ने, ठ्याक्कै त्यही घटना हो।
हजुर ठ्याक्कै त्यस्तै।
अब तर त्यो हो भने पनि इन्डिया त फस्यो, इन्डिया त फस्ने भयो अब होइन। जस्तो अहिले त अमेरिकाले पनि के भन्यो, इन्डिया चाहिँ यसबाट उम्किने विशेष छुट पाउँदैन, यो छानबिन हुनुपर्छ भनेर च्यापिरहेको छ।
अनि यसमा त चीन पनि प्रवेश गरिसक्यो त। चीनले के भन्यो भनेपछि यसमा चाहिँ क्यानाडा र भारत बीचको विवादमा चीनले प्रवेश कसरी गर्यो भने चीनको सत्ताधारी कम्युनिस्ट पार्टीको मुखपत्रको रूपमा चिनिने ग्लोबल टाइम्सले आफ्नो लेखमा भनेको छ, G20 को सम्मेलनको बेला भारतीय प्रधानमन्त्री मोदी र क्यानाडाका प्रधानमन्त्री ट्रुडो बीचको भेटवार्तामा उनीहरूको जुन हावभाव देखिएको थियो त्यसबाट नै सङ्केत प्राप्त भइसकेको थियो कि अहिले के हुँदैछ उनीहरूको बीचमा भनेर। चीन पनि प्रवेश गर्यो। अब चीनले चाहिँ यसबाट लिन सक्ने फाइदा के हुन सक्छ? क्यानाडा र चीनको पनि सम्बन्ध राम्रो होइन,
यस्तो नै G20 को बैठकमा उठ्यो होइन, क्यानाडासँग त हुने कुरै भएन, कुनै पनि नै।
त्यही त। अब यहाँ चीन,
यो सुन्नुहोस्, यो के हो भन्छ भने जस्तो मैले अघि भने नि, अब यो बिस्तारै बिस्तारै आफूसँगको सम्बन्धमा बाँधेर विशेष गरेर सुरक्षा सम्झौता र व्यापारमा पछिल्लो काल हेर्ने हो भने अमेरिका एकदम बढी पश्चिमाहरूप्रति निर्भर भइसकेको छ र एउटा रुससँगको सम्बन्ध, चिनसँग त केही छैन, इन्डिया एउटा रुससँग सम्बन्ध हो, त्यही पनि हतियारको व्यापार, त्यो पनि के हो भन्छ भने तपाईँको घटेर रुसप्रतिको निर्भरता झन्डै झन्डै 59% आइसकेको छ।
भारत इन्डिया,
र फ्रान्ससँग त हतियार खरिद बिक्री फ्रान्ससँग त चाहिँ एक वर्ष यता 6000 गुणा 6000 गुणाले बढेको छ। अमेरिकासँगको तपाईँको 38 कि 68%ले बढेको छ होइन। पश्चिमाहरूसँग ह्वात्तै बढेको छ, रुससँग घट्दो छ, चिनसँग त केही पनि छैन।
भारतको
इन्डियाको सुन्नुहोस् एउटा अर्को व्यापार क्षेत्र पनि त्यही छ, बाँधेर पुरै निर्भर त बनाए नि, जस्तो सुरक्षा मामिलामा निर्भर बनाए होइन। अमेरिकाले 8-10 वटा सुरक्षा सम्झौता गराइसकेको छ। तपाईँको अस्ति चाहिँ तपाईँको जो चाहिँ G20 America Modi बेला पनि भयो होइन, एक दर्जन गराइसकेको छ। अब सुरक्षा सम्झौतामा पनि बाँधे, अनि चाहिँ व्यापार पनि आफू पनि निर्भर बनाएर बाँधे। अनि अर्को खेल के गरे भन्छ भने यिनीहरूले के खेल गरे भन्छ भने के अरे चाहिँ यो जस्तो युक्रेनमा पनि, युक्रेन भूमिकामा पनि तपाईँको अब यिनीहरूले स्पष्ट आफूले चाहेको भूमिका खेल्न दिएनन् होइन। जस्तो घुमाउरो पाराले उसले रुसको विरोध गरेकै छ, म त्यो बुझ्छु, यद्यपि रुसको विरुद्धमा खुलेर बोलेको छैन, तर उसले बारम्बार हुने मतदानहरू अथवा चाहिँ आफ्ना दस्तावेज कसै सम्झौतामा उसले बारम्बार के भन्छ भने यो युद्धको समय होइन, युद्ध स्वीकार्य छैन। उसले त युद्ध भने त रुसले आक्रमण गर्यो भन्न खोजेको हो। दोस्रो चाहिँ उसले के भनिरहेछ भन्छ भने सबै देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान हुनुपर्छ होइन। अब यसको विरुद्धमा जाने चिजलाई इन्डियाले समर्थन परोक्ष रूपमा रुसको विरुद्धमै बोलिरहेछ। अब यति ठाउँमा ल्याइसकेपछि एक खालले अन्तर्निर्भर बनाएर चिनसँगको यत्रो दूरी बढाइसकेपछि उनी कहाँ गए, मैले अब जोड्छु। अब उनी कहाँ गए भन्छ भने उनलाई 6-7 महिना पनि अब टेक्ने स्थिति छैन, मुस्किल पर्यो। युद्ध तुरुन्तै तुरुन्तै भड्काउनु पर्नेछ होइन। जस्तो नेपालमा जो गरिरहेछ नि, प्रधान सेनापतिलाई त नाङ्गै त बनाए नि त, प्रधान सेनापतिलाई नाङ्गै त बनाए। अब इन्डियालाई कहाँ पुर्याएछ भने चिनसँग लड्ने कि नलड्ने, चिनसँग लड्ने कि नलड्ने, रुससँगको सम्बन्ध क्लियर गर्ने कि नगर्ने, त्यो ठाउँमा पुर्याइरहेछन्। अब त्यो ठाउँ यसैमा बस यति हो।
अनि क्यानाडा टुल्स यसैमा प्रयोग गरे हुन्। अब यसलाई चीनले प्रयोग गरेर चाहिँ भारतलाई चाहिँ पश्चिमाबाट खोज्न सक्ने सम्भावना हुन्छ कि हुँदैन? मैले जान्न खोजेँ यहाँ।
मैले बुझेँ, सुन्नुहोस्,
अब हिन्द प्रशान्तमा चाहिँ चीनलाई हुने फाइदा के छ? यो भारत र क्यानाडाको सम्बन्ध बिग्रियो भने त पश्चिमासँगै भारतको सम्बन्ध बिग्रिएला। त्यो कुरालाई चीनले कसरी चाहिँ उपयोग गरेर हिन्द प्रशान्तमा आफ्नो प्रभाव जमाउन सक्छ त?
नै यस्तो छ, जस्तो हिन्द प्रशान्त क्षेत्रमा, एसिया प्रशान्त क्षेत्रमा अमेरिकाले इन्डो पेसिफिक बनाएर चीनलाई नोक्सानी गरिहाल्छ, चीनका विरुद्धमा केही हाल्छ, मैले त्यो सम्भावना केही पनि देख्दिनँ। किन भन्छ भने इन्डियाले गरेर हुन्न, त्यहाँ आसियान देशलाई समात्नुपर्छ। आसियान समूह यसको पक्षमा छैन, जबरजस्त रूपमा विरुद्धमा उत्रिया छ। उसले फिलिपिन्स मात्रै प्रयोग गर्न खोजेको छ, एउटा फिलिपिन्सले केही पनि हुन्न। आइपिएसले चीनको केही पनि गर्दैन न, अब क्वाड त कामै गर्न सकिरहेको छैन, अगाडि बढ्नै सकिरहेको छैन, होइन। अकुस बनायो तिनवटा देशको छ, त्यो नाङ्गो देखिने गरी एङ्ग्लो सेक्सन एउटै परिवारको ऊ हो, त्यसप्रति युरोपियन पनि झस्किरहेछ, युरोपियन पनि तर्सिरहेछ भने केही गर्न त्यो उल्लेख नै देख्दैन। अब तपाईँले भने जस्तो अहिले के हुन्छ भने इन्डियालाई म अहिले क्यानाडाको अहिले आएन, म योभन्दा दुई तिनवटा यिनले यो प्रक्रिया इन्डियालाई च्याप्ने यो चाहिँ योजना अलिकति अगाडिदेखि गरे अगाडिदेखि जस्तो यसको हत्याभन्दा अगाडि बेलायत र क्यानाडाले इन्डियासँग हुने भनेको स्वतन्त्र व्यापार सम्झौता सम्बन्धी वार्ता दुवै देशले थगित गरे हन्, होइन। मैले अघि नै भने व्यापारप्रति आफूप्रति निर्भर बनाउँदै लगे र फ्री ट्रेडको चाहिँ तपाईँको वार्ता स्थगित गरिदिए। भनेपछि अब इन्डियनको ट्रेड चाहिँ अवरुद्ध हुने भयो, होइन। अब जहाँ पहिले थियो त्यो गुमाइसक्यो, उनीसँग बढ्यो अगाडि, उनले सम्झौता चाहिँ तपाईँको सस्पेन्डमा राखिदिए, अब वार्तै सस्पेन्डमा राखिदिए। नम्बर 1 च्याप्ने तरिका। नम्बर 2 क्यानाडाको घटनापछि अर्को एउटा चाहिँ नाटकीय कुरा के भयो भन्छ भने अस्ति G20 को बैठकमा यही इन्डिया, साउदी, UAE लगायत युरोपियन देशहरू राखेर चाहिँ इन्डिया मध्यपश्चिम युरोपियन करिडोर भन्ने एउटा सम्झौता गरेको छ। अस्ति भर्खरै एक महिना पनि भएको छैन, त्यही साउदीलाई जोडेर। अनि अहिले यो क्यानाडाको प्रकरण आउने बित्तिकै साउदी एउटा कुरो बोल्यो, खालि काश्मीरको मुद्दामा बोल्यो, पुरै इन्डियालाई चिराउने गरी बोल्यो। भनेपछि मैले भन्न खोजेको इन्डियालाई त्यो बजारको लोभ देखाएर, किन यहाँ सबै एन्टी चाइनिज कुण्ठालाई प्रयोग गरिरहेको छ अमेरिकाले, होइन। चिनलाई कमजोर बनाउने भनेपछि इन्डियन दङ्ग पर्छ, खुसी भएको इन्डियन त्यति भए पुग्यो, अरू केही पनि छैन। अनि त्यो चिनको बिआरआईलाई काउन्टर गर्न भनेर उसले अमेरिकाले प्रस्ताव राख्यो, साउदी युएईको रुट भएर अरू धेरै देश छुन्छ, त्यो सम्झौतामा अस्ति एग्रिमेन्ट गर्यो, त्यही साउदीले अहिले हान्यो हिजो अस्ति। र काश्मीरमा जबरजस्त रूपमा चाहिँ काश्मीरीहरूको पक्षमा बोलिदिएर इन्डियाको चाहिँ तपाईँको उसमाथि हान्यो, अर्को चाहिँ प्रहार गर्यो। अब यहाँ पनि चाहिँ लालचमा चाहिँ ताने जस्तो गर्ने, नजिक ल्याउने, त्यसपछि टाउकोमा हान्ने काम यहाँबाट पनि गरिरहेछ। अब तपाईँको सिखकै कुरा गर्नुहुन्छ भने जस्तो इन्दिरा गान्धीको हत्या गराएपछि यिनीहरूले खालिस्तान आन्दोलन 1987बाट त्यो क्यानाडा भनेको स्वतन्त्र खालिस्तानको केन्द्रबिन्दु हो, सधैँभरि हुँदै आछ, सधैँभरि हुँदै आछ। तर इन्डियनहरूको सम्बन्ध त राम्रै हुँदै गएको थियो नि, त्यो क्यानाडा त सधैँभरि खालिस्तान, स्वतन्त्र खालिस्तानको केन्द्र हो। तिनी खालिस्तानको कुरा अनि लगभग सबै क्यानाडाली नागरिक भइसकेका छन्, आफ्ना नागरिकबाट खालिस्तानको मुद्दा ओपनली उठाउन दिइरहेछ। त्यो त क्यानाडाको नागरिक त पाउँदैन नि, होइन। त्यो अन्तर्राष्ट्रिय त्यो कूटनीति कानुनले त त्यसो दिँदैन नि, विदेशीले चाहिँ त खालिस्तानको कुरा गर्नु पाउँछ, तर गरिरहेछ होइन। इन्डियाले के गरेको त थिएन। त्यस कारणले इन्डियाले यिनीहरूलाई चिराउने हिसाबमा गएकै होइन। इन्डियालाई कसरी चाहिँ तपाईँको अप्ठ्यारोमा पारेर वार्की पारको लडाइँमा झोक्ने हो।
हो, पश्चिमाले जाल थाप्यो इन्डियालाई। अब यो जाल थापेको इन्डियालाई चाहिँ वास्तविक कुरा बुझाएर पश्चिमाहरूको चङ्गुलबाट ल्याएर चाहिँ चीनले फाइदा उठाउन सक्छ कि सक्दैन भन्ने प्रश्न मेरो।
मैले त्यो धेरै सम्भावना देख्दिनँ, किन भन्छ भने यो अरू धेरै कुरा हेर्नुपर्छ। जस्तो होला अब केही त अलिकति परिवर्तन आउन सक्छ, चीन त होइन, रुसको भूमिकाले केही परिवर्तन आउन सक्छ, होइन, अलिकति केही परिवर्तन आउन सक्छ। तर तपाईँ हामीले भने जस्तो अहिले पश्चिमाहरूले ट्र्यापमा पारे भनेरै इन्डिया ठ्याक्कै चाहिँ कोर्स करेक्सन गर्ने बाटोतिर जान सक्दैन, चाहेर पनि सक्दैन। किन सक्दैन? पहिलो कारण 1947 पछि इन्डियामा जे छ राज्य प्रणाली, त्यो सबै ब्रिटिसहरूले चाहिँ तपाईँको हातमा स्थानान्तरण गरेको एउटा चिजमा संशोधन भएको छैन। माने राज्य ठ्याक्कै तपाईँको पश्चिमाहरूकै हो, राज्य पश्चिमाहरूकै हो। जस्तो त्यस बेलासम्म भएका सन्धि सम्झौतादेखि लिएर कर्मचारी तन्त्र, मिलिटरी संरचना, सरकारी कम्पोजिसन, जस्तो कतिपय त के हुन्छ भने भाषा, जस्तो उनको सर्वोच्च अदालतमा अङ्ग्रेजी भाषा, हिन्दी नै वैधानिक छैन, बोल्नै पाइन्न, बहसै गर्न पाइन्न, होइन। उनका धेरै मुद्दाहरू कुनै त्यस्तो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको मर्यादासँग जोडिया मुद्दाहरूको अन्तिम फैसला बेलायतको अदालतमा हुन्छ, मुद्दा त्यहाँ हाल्नुपर्छ। उनको राष्ट्रिय गान चाहिँ बेलायतको राजा जर्ज प्रथमलाई स्वागत गाउनुको निम्ति लेखिएको र गाइएको गान हो, त्यही गान बजाइरहेछ। तिनको झन्डै ब्रिटिसहरूले बनाएको हो, होइन, त्यही झन्डा हल्लाइरहेछ। उनको स्वतन्त्रताको घोषणापत्र जो 47मा अङ्ग्रेजीले लेखिदिएको छ नि, त्यसमा इन्डियालाई कोलोनी लेखेको छ, होइन, त्यही भाषा संशोधन गर्न सकेका छैन। पाकिस्तानले इन्डियालाई कोलोनी लेखेको छ, त्यही भाषै संशोधन गर्न सकेका छैन। भनेपछि एउटा नव औपनिवेशिक चाहिँ तपाईँको सञ्जालबाट चलेको छ इन्डिया, होइन। पहिलो कुरो त त्यो राज्य प्रणाली पश्चिमाहरूको हो। अब यहाँ व्यक्तिको आक्रोश हेरेर त भएन नि, मोदीको आक्रोश हेरेर त भएन। त्यो राज्य
सिस्टम त त्यहाँ पश्चिमा सिस्टम छ,
सिस्टम र प्रणाली पनि राज्यको मेकानिजम स्ट्रक्चरै पश्चिमाहरूको छ सबै। मैले भने नि 47मा उनले जे दिए त्यसमा एक शब्द कहीँ परिवर्तन भएको छैन, एक शब्द। त्यो मात्रै होइन, तपाईँ इतिहास हेर्नुहोस्, 1974मा के अरे चाहिँ इन्डियन एक्ट एउटा इस्ट इन्डिया कम्पनीले बनाएको थियो। त्यहाँ सरकार चलाउनुको निम्ति एउटा संविधानको चाहिँ एउटा रूपरेखा East Indian Company Act, होइन, 1934मा त्यसैको हुबहु अनुवाद हो इन्डियन संविधान, त्यसैको अनुवाद हो, उल्था हो, होइन। इन्डियाको हालत त्यो छ,
अहिले पनि पश्चिमाको दासै हो, गुलामै हो।
दासै हो, दासै हो, नेपालभन्दा बढ्ता हो, नेपालभन्दा बढ्ता हो। एउटा त्यो संरचना सुन्नुहोस् है, एउटा त्यो संरचना। दोस्रो चाहिँ अहिले पछिल्लो कालमा यो विश्वको जो ध्रुवीकरण छ नि, यो ध्रुवीकरणपछि उसको इन्डिया निकटता, होइन। अब 1991 पछि जस्तो उसले चाहिँ पश्चिमी किताबमा हाम फालेको चाहिँ प्रक्रिया, र त्यति मात्र होइन, अहिले त कस्तो हालत छ इन्डियनको भन्छ भने अस्ति मैले अन्तै बोलेको थिएँ, मैले तपाईँसँग भनेको थिइनँ। अब रुस र चाहिँ पश्चिमा जगतसङ्घको सम्बन्धलाई हेर्नुहुन्छ भने रुसमा इन्डियनहरू पढ्न गएका विद्यार्थी 4,500, अरू कामसाम गर्न व्यापार गर्न गएका 14,000 इन्डियनहरूको सङ्ख्या, होइन, 18-20 हजारको सङ्ख्यामा वरिपरि।
18-20 हजार भनौँ टोटल
तपाईँको युरोप र अमेरिकामा 22 लाख र 48 लाख कति हुन्छ? 70 लाख। 70 लाख पश्चिमी दुनियाँमा छ इन्डियन, 70 लाख, 70 लाख।
इन्डियन।
त्यो पनि सायद मलाई लाग्छ तथ्याङ्क 48 लाख अमेरिकामा मात्रै छ, होइन, काम गर्न गएको इन्डियन। भनेपछि यसले त रिलेसन कहाँ गाँजिया छ त्यहाँ नै देखाउँछ। रुससँग के सम्बन्ध छ? रुस त डरले नतोड्या हो। हिजो चाहिँ एउटा चाहिँ उनलाई भित्रबाट कुन 71मा अमेरिकाले सिद्ध्याइसकेको थियो, पाकिस्तान विभाजन गर्ने बेला इन्डियालाई सिद्ध्याउन बङ्गालको खाडीसम्म चाहिँ अमेरिकन बेडा आइसकेको थियो, होइन। त्यो त सेनाले चाहिँ आफ्नो बेडा पठाएर चाहिँ अमेरिकाले धम्की दिएपछि बाँचेन हो इन्डिया त, बचाइदिए उही बेला सिद्ध्याइदियो इन्डियालाई अमेरिकाले, पुरै पाकिस्तानको पक्षमा थियो ऊ बेला। अब यिनी विभिन्न घटनाहरूलाई सम्झेर त्यो लेगेसी त्यो बुझ्ने केही मान्छे छन् र मात्रै हो, नत्र इन्डियन राज्य प्रणाली 1991 पछि सोभियत सङ्घको विघटनपछि पुरै पश्चिमा किताबमा गइसकेको छ। त्यहाँको सम्पूर्ण भनौँ न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्यदेखि लिएर सारा चिजहरूमा पश्चिमाकरण भइसकेको छ। स्थिति यतिसम्म छ कि अहिले पनि प्रत्येक वर्ष अमेरिकाले 10,000 इन्डियन छानिकन स्कलरसिपमा लैजान्छ, उसले छानेर लैजान्छ र तिनै मान्छे हुन् इन्डिया चलाउने थिङ्क ट्याङ्क। 10,000 छानेर स्कलरसिपमा पढाउँछ इन्डियनहरू प्रत्येक वर्ष।
भनेपछि ती थिङ्क ट्याङ्कले के काम गर्छन् होला, प्रश्न भएन।
के काम गर्छन् उसले चाहिँ? उसले छात्रवृत्तिमा छानेर लगेर पठाएर फर्काएका मान्छेहरू अनि के काम गर्छन्? अनि कहाँबाट इन्डिया पश्चिमा विरुद्धमा आउने के सम्भवै छैन। त्यस कारणले मैले देखेँ या त यो अकर्मण्य भयो भने यो सिद्धिन्छ, अब इन्डिया विघटनमै जान्छ जस्तो अहिले त्यही लक्षण हो।
अब क्यानाडा,
उसले चाहिँ पश्चिमाहरूले भनेअनुसार काम गरेन भने इन्डियालाई टुक्रा टुक्रा बनाइदिन्छन्। त्यो सबै चाहिँ हात पश्चिमाहरूको हात छ। जस्तो मणिपुरमा हात हालिसके, मेघालयमा हालिसके, मिजोरममा हालिसके, आसाम फेरि उल्छिन थाल्यो, खालिस्तान देखिरहेछौँ। अब यो बढ्दै जान्छ किनभने सबै सेल्टर पश्चिमै हो। यिनी जति पनि चाहिँ तपाईँको पृथकतावादी आन्दोलन छन् सबैका सेल्टर पश्चिमै छन्।
अब मलाई भनिदिनुहोस् त, जस्तो अहिले क्यानाडा र इन्डिया बिचको जुन किसिमको टसल देखिया छ, हुन त पश्चिमाले गरिदिएको भन्ने कुरा लगभग यहाँले प्रश्न पार्नुभयो, यसले पश्चिमालाई अप्ठ्यारो पर्दैन? अब जस्तो उनीहरूको ग्रिपबाट इन्डिया यदि छुट्टियो भने त पश्चिमालाई त गाह्रो होला नि त।
होइन यस्तो होइन भने यस्तो हो मैले भने नि एउटा चिज हामी बुझौँ क्या, जस्तो त्यो नगर्दा पनि उनी सिद्धिने अवस्थामा आइसके।
यो गर्दा पनि सिद्धिने, त्यो गर्दा पनि।
मर्ता क्या नहीं कर्ता भन्छ नि तपाईँ, जस्तो डुब्न लाग्यो भने तपाईँ के गर्नुहुन्छ? उही मर्ने बेला त्यहाँनिरको सहारा पनि उखान्छ नि। तपाईँ चाहिँ तपाईँको नदीले खोलारी बगाउन थाल्यो भने बाँच्छु कि भनेर त्यहाँ बगिरा लौरो पनि समाप्त हुन्छ, बाँचिहालिन्छ कि भनेर। त्यो के हुन्छ, मैले भने नि विश्वको भूराजनीति अब अमेरिकनहरू 6 महिनासम्म पनि टेक्न नसक्ने अवस्था सिर्जना भयो, आर्थिक रूपमा, सामरिक रूपमा, सबै कोणबाट। भनेपछि यो नगरे पनि त डुब्ने त भयो नि त, त्यसै डुब्ने त भए।
अब पश्चिममा त डुब्यो डुब्यो,
त्यस कारणले उनले चाहिँ निर्णायक रूपमा अब अर्कालाई प्रयोग गर्ने, सकिन्छ सकिँदैन त्यो भोलिको कुरा होइन।
अब
जस्तो सकेन छ भने इन्डिया टुक्र्याइन्छ, इन्डिया टुक्र्याइन्छ।
होइन उनीहरू त सकिए सकिए, इन्डियालाई के हुन्छ अब? इन्डियाको त स्थिति,
होइन, यसबाट सिद्धिने इन्डिया हो, पश्चिमा सकिँदैन। पश्चिमा त जस्तो शक्ति सन्तुलन र शक्ति समेतको कोणबाट उनको वर्चस्व सकिने हो होइन। पश्चिमा देश त सकिन्न नि, देश त सकिन्न। अनि यो चक्रव्यूहमा फस्यो भने इन्डिया सकिन्छ।
इन्डिया त देशै सकिने।
इन्डिया त्यो जोखिममा गइसक्यो होइन, त्यो जोखिमको दिशामा इन्डिया अगाडि बढिसक्यो।
तपाईँले अघि इन्डियामा भएका गरिबहरूको सङ्ख्या नै उल्लेख गरेर तथ्याङ्कमा पनि बोल्नु भएको थियो। केही समय अगाडि चन्द्रयान पठाएर बडो हल्ला पिटेको इन्डियाको त चन्द्रयान नै बेपत्ता भयो, सम्पर्कविहीन भइसक्यो भन्ने समाचारहरू सार्वजनिक भए। त्यो त 2 दिनमा नि टिकेन त, के भएको त इन्डिया?
होइन यस्तो हो, नानी यस्तो हो, यो त कस्तो छ भन्छ भने जस्तो गरिबीलाई नाप्ने, अब सम्पन्नतालाई नाप्ने यो साम्राज्यवादी पश्चिमाहरूको यो साह्रै भद्दा मापदण्ड छ। यो भद्दा मापदण्ड यसले चाहिँ आम मान्छेको प्रतिनिधित्व गर्दै गर्दैन। उनले के गर्छन् भन्छ भने टोटल जिडिपी अथवा जिडिपी भनेको देशमा जति वर्षभरि माल उत्पादन हुन्छ नि त्यसलाई नगदमा कन्भर्ट गर्दाखेरि कति पैसा हुन्छ होइन, त्यो चाहिँ देशको जिडिपीको टोटल मूल्य भनेर परिणत गरिन्छ। अब जस्तो इन्डियामा यसरी भन्छ भने यिनको कहाँ हुन्छ भने टोटल सम्पत्ति, जस्तो इन्डियामा 100वटा पुँजीपति टप 100 होइन, जस्तो अहिलेको इन्डियनहरूको प्रति व्यक्ति आम्दानी $3000 भन्दा माथि देखाएको छ होइन, $3000 भन्दा माथि देखाएको छ प्रति व्यक्ति आम्दानी। त्यो त सानो त होइन, त्यो त मान्छेलाई पुग्ने खर्च हो, एउटा परिवारलाई पुग्ने खर्च हो। तर त्यो टोटल चाहिँ प्रति व्यक्ति आम्दानी जति पैसा बाँडिन्छ नि, प्रति या त टोटल सम्पत्ति टोटल पुँजी कति हुन्छ नगद पैसा, त्यसलाई चाहिँ जनसङ्ख्याले भाग गर्छन्। भाग गर्दाखेरि एकजना भागमा कति पर्छ त्यो हो के अरे पर क्यापिटल इन्कम भन्ने, त्यो वास्तविक इन्कम त होइन होइन।
होइन,
अब तपाईँ मान्नुहोस् 100जना इन्डियनको पुँजीपति टप टप 100जना, 1देखि 100सम्मका टप टप पुँजीपतिहरूको भागमा जति सम्पत्ति छ नि त्यसलाई अलग्गै राखेर बाँकी इन्डियन सम्पत्तिलाई एक ठाउँमा राखेर अब त्यो जनसङ्ख्याले भाग गर्नुहोस्, त्यो $500 आउँदैन। उनको सम्पत्तिलाई अर्का टाउकोमा गरिरहेको छ, यहाँ भाग गराए।
नेपालमा पनि त्यही त होला नि, विनोद चौधरीको कतिलाई भाग लाग्छ होला,
नेपालमा पनि त्यो यो 2000 पर क्यापिटल $2000 कसले भन्छ, काम गर्न नपाएर मान्छे 1 करोड मान्छे बिसाबिस छ, अनि प्रति व्यक्ति आमदनी $2000 भनेपछि यो त के हो त विनोद चौधरी मारवाडीहरू होइन, दुई चारजना चाहिँ तपाईँको माफियाहरूको सम्पत्तिमा चाहिँ नेपाली टाउकालाई भाग गरेर निकाले चिन्ह हो।
कसले कमाउँछ यहाँ त्यत्रो?
यिनको त पुरै नक्कली हो। यो चाहिँ तपाईँको समस्यालाई ढाक्सो भने लुकाउने तरिका हो। मैले भने नि इन्डियामा 22 करोड मान्छेहरूको घर बस्ने बसोबास छैन, 10 करोड मान्छेहरू सडकमा भेग माग्छन्।
अब यो इन्डिया, खालिस्तान र क्यानाडाको यो के हो कुरो, खासमा सम्बन्ध के हो? खालिस्तानहरू के गर्दैछन्, क्यानाडामै बसेर के गरिरहेको? अब खालिस्तानी विद्रोहीहरू त खालिस्तानको छुट्टै राज्य माग गर्नेहरू बेलायतमा पनि मारिए, यो भइरहेको छ। यो के हो खालिस्तान, इन्डिया र चाहिँ क्यानाडाको सम्बन्ध?
होइन, खालिस्तान यस्तो हो, एउटा पहिलो कुरा के हुन्छ भने जस्तो मैले भने संसारका सबै पृथकतावादी आतङ्कवादी आन्दोलनको गुण भनेको पश्चिमी जगत हो होइन। जस्तो ऊ टर्कीको समस्या आइरहेको छ नि, नेटो देशसँग यत्रो दुश्मनी टर्कीको किन हो त भन्छ भने पिकेकेलाई पालेका छन्। जस्तो स्विडेनले, फिनल्यान्डले होइन, बेलायतले पिकेके भन्ने जो टर्की टुक्र्याउने अभियानमा लागेका छन् नि, उनलाई सेल्टर दिने यिनीहरू भए। टर्कीको द्वन्द्व त्यहाँ बढिरहेछ होइन। जस्तो तामिलको पालामा के गरे, एन्टोनी बालासिंहमलाई लन्डन लगेर राखे तामिलको प्रवक्ता बनाएर, उनले तामिल युद्ध त्यहाँबाट ह्यान्डल गरे होइन। पहिले इन्डियालाई उठाउन लगाए, उठाएको इन्डियाले अनि खोजिदिए, पैसा त उनीसँग थियो, उनले लगानी गरे, पैसा खोजिदिए, तामिल आन्दोलन लैगए। अनि चाहिँ तपाईँको बेलायतमा एन्टोनी बालासिंहमलाई बेलायतमा लगेर अनि त्यो तामिल आन्दोलनलाई श्रीलङ्का मात्रै होइन इन्डियाका विरुद्ध मुभ गरिदिए, इन्दिरा गान्धी मारिदिए, के अरे राजीव गान्धी मारिदिए। सिखहरू प्रयोग गरे इन्दिरा मारिदिए, तामिल प्रयोग गरे राजीव गान्धी मारिदिए, उनको परिवारै सिद्ध्याइदिए। यत्रो कोर्सबाट यिनीहरूले मनमोहन ल्याएर चाहिँ तपाईँको सिँगै इन्डियालाई उल्टाउन सफल भएको छन् पश्चिमाहरू। उनको धन्दै यही हो, संसारभरि धन्दै यही हो सबै देशमा। त्यस कारणले जो खालिस्तान अहिले आइरहेछ नि, यो नारा त अहिलेको होइन। जस्तो 84मा त्यत्रो चाहिँ अपरेसन ब्लू स्टार भयो, के अरे चाहिँ 80देखि भिन्ड्रावाले मारिए, त्यही बदलामा इन्दिरा गान्धीकै हत्या भयो, अनि त्यही न्युमा त्यही तामिल जोडियो, राजीव गान्धीको आदि इत्यादि विभिन्न घटनाहरू छन्।
अब यो के हो भन्छ भने अहिले चाहिँ यिनी के हुन्छ भने अब अहिले वारपारकी स्थिति आयो नि, अन्तर्राष्ट्रिय भू राजनीति वारपारकी स्थिति आएपछि अब चाहिँ अमेरिकन अथवा पश्चिमाहरूको हातबाट प्रयोग हुने कि नहुने उनलाई त अप्ठ्यारो पऱ्यो नि। त्यस कारणले उनले निर्णायक दबावको रूपमा अब खालिस्तान मुद्दा उठ्यो, एउटा घटना बहाना बनायो। अब त्यसमा जसको डिजाइन होस् भोलि कुरो खुल्ला होइन, भोलि कुरो केही खुल्ला अथवा चाहिँ इन्डियालाई दबाब दिएर उनकै मान्छे संलग्न गराएर रहेछन् भने दबाब दिएर अलिकति चाहिँ आफ्नो पक्षमा चाहिँ काम गराउन सक्छन्। आफ्नो पक्षमा मलाई लाग्छ उनको रणनीति त्यही हो होइन। इन्डियनको मान्छे हो भने पुष्टि गर्ने, प्रयोग सायद इन्डियनै गरेका छन् मलाई त्यही लाग्छ, क्यानाडाली होइन। अनि चाहिँ तैँले गरेका हो कि होइन, अब इन्डियन मान्छे रहेछ भने त स्वीकार्नु पऱ्यो नि त्यहाँ त। अनि इन्डियालाई यो भू राजनीतिमा चिनका विरुद्ध ओपनली चाहिँ अथवा रुसका विरुद्ध अलिकति भूमिकामा ल्याउने उनको त्यो कोसिस हुन्छ। यो सब
त्यो सफल हुने सम्भावना कति छ यो उनीहरूले सोचे जस्तो?
होइन, त्यो हो भने पनि इन्डिया अर्को जोखिममा पर्छ। बरु मलाई के हो भन्छ भने, मलाई लागे के हुन्छ भने जस्तो चिन भने छिमेकी हो, सिमाना जोडिएको देश, चिनसँग दुश्मनी गर्दा इन्डियाको अस्तित्व रहन्न, रहँदै रहन्न।
हजुर,
तर यिनको दुर्बुद्धिले मात्रै हो। अब जस्तो रुस र होइन, उनी त धेरै टाढाका हुन् नि होइन। तर यहाँ के भन्छ भने यसको त सम्बन्ध कसैको पनि छैन, न छरछिमेकसँग राम्रो सम्बन्ध छ, न जस्तो साना छरछिमेकहरू होइन, नेपाल, बङ्गलादेश, भुटान, पाकिस्तान, श्रीलङ्का, मालदिप्स कसैको पनि छैन राम्रो, न ठुलो चाहिँ छिमेकीसँग सम्बन्ध छ। अब यो भइसकेपछि त उनले त ठ्याक्कै अठ्याउने ठाउँ त पाए नि त होइन, इन्डिया चाहिँ सुरक्षित त कतै पनि नहुने भयो। त्यस कारणले अहिले त्यो गलत ढङ्गले चाहिँ माने यो खालिस्तानीको केसले काहीँ चाहिँ उनले च्याप्न सफल भयो भने इन्डिया झनै ठुलो जोखिममा पर्छ, नम्बर एक। यदि त्यो गरेन भने पनि इन्डियामा पृथकतावादी आन्दोलन राष्ट्रव्यापी रूपमा सुरु हुन्छ, पश्चिमाहरूले गराउँछन्। अब यसलाई प्रयोग गर्न सकिन्न, यसले हामी सक्दैनौँ। त्यो नसक्ने भनेको अरू कारणले होइन, रुसको कारणले सम्भव छ। त्यो जोखिम त मोल्नु पर्यो नि त, किन भन्छ भने चिनसँग मात्र होइन, रुससँग निकट देश त वरिपरि धेरै छन् नि यहाँ त, सबै नै दुश्मन हुने भयो त भोलि त। त्यस कारणले अब त्यो जोखिम मोलेन भने तपाईँको इन्डियामा पृथकतावादी आन्दोलन चाहिँ राष्ट्रव्यापी रूप लिन्छन्। जस्तो त्यो कहाँ पुग्छ अब भन्छ भने उत्तर पूर्वी इन्डिया जो 7 राज्य छन् नि, त्यो कहिले पनि इन्डिया होइन, त्यो भारत भन्छ नि, त्यो कहिले पनि त्यसको अङ्ग होइन। यो ब्रिटिसहरूले पहिलोपटक गाभ्या हो।
जो अरुणाञ्चल मिजोरमहरूको कुरा गर्नु, अहिले चिनले चाहिँ अरुणाञ्चलका खेलाडी, भारतीय खेलाडीलाई चिनमा जान पनि दिएन भनेर भारतले आपत्ति जनाइरहेछ
अरुणाचल, मिजोरम, मणिपुर चाहिँ मेघालय, आसाम आदि इत्यादि। दिएन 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 होइन, दिएन। दिने कुरो भने चिनले आफूमा गाभेर नक्सा ल्याएको छ, किन जानिदिन्छ, दिने कुरै आउँदैन नि त। यिनीहरूले पनि त च्यापिरहेको छ नि त, गर्छस् के गर नि त भनेर जस्तो चिनियाहरूले पनि, किन उतातिरबाट खेलिरहेछ होइन। अनि त्यसपछि चाहिँ तपाईँको चिनले त्यो नक्सा जारी किन गर्यो, अहिलेसम्म किन गरेको थिएन, किन जारी गर्यो भन्छ भने वृक्ष भाँड्न यसले कति भूमिका खेल्यो होइन। जस्तो वृक्षको मुद्रै जारी हुन पाएन अहिले, वृक्षको सदस्यता थप्ने पक्षमै थिएन।
भारतकै कारण।
यो बाहेक सबैले सब एक एकवटा देशको प्रस्ताव राखे, यसले कसैको पनि राखेन होइन। साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा जो चाहिँ त्यो संस्थाले राखेको विकास प्रस्ताव हो, त्यसमा सबै देश सहमति भई इन्डियाले चाहिँ यो मान्ने यसले हस्ताक्षर गरेन
त्यही रिसले हो G20 को सम्मेलनमा पुटिन र सी नगएको।
हो। एकदम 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 स्पष्ट रूपमा बुझिन्थ्यो किन इन्डिया जो जस्तो एससिओ र चाहिँ ब्रिक्सलाई पनि भाँड्ने अमेरिकन खेलमा भाँड्ने चाहिँ हदसम्म जो आयो नि, त्यसलाई दिएको साङ्केतिक चेतावनी हो, अरू केही पनि होइन।
अनि
अनि त्यसको लगत्तै त्यो मात्रै होइन, त्यसको पूर्व सन्ध्यामा नक्सा जारी गरेको छ, G20 को बैठक हुँदैछ, त्यो वातावरण धुमिरेला पनि चिनले बुझ्या हुन्न हो, तर बैठकको मुखमा नक्सा जारी गर्यो
तर बैठकको मुखमा नक्सा जारी गरिदियो। बैठक सकिएपछि उसले अर्को कडा विज्ञप्ति जारी गर्यो कि यो अर्थतन्त्र सम्बन्धी चाहिँ सम्मेलन आर्थिक कुरा हुनुपर्नेमा यो रक्षासँग अथवा सुरक्षासँग जोडिएको कुरा किन धेरै भयो भनेर चिनले फेरि अर्को आपत्ति जनायो नि।
हो,
यसले पनि खतरनाक सङ्केत गरेन।
खतरनाक सङ्केत हो। त्यो भएर चाहिँ जस्तो चिनिया र रसियन पक्षले यसलाई सन्देश काफी दिइसकेका छन्। रुस बोल्दैन मात्रै बोलेको छैन होइन, चिन जति बोलेको छैन, सङ्केत काफी दिएको छ। त्यो मात्रै होइन, अनुपस्थिति मात्रै होइन, इन्डियालाई दिँदै आएको तेल सुविधा जो 30-35% छुट दिन्थ्यो नि, त्यो घटाएर 4मा झारिसकेको छ, छुट 4%मा झारिसकेको छ। ऊ पाकिस्तानबाट चाहिँ वैकल्पिक चाहिँ पाइपलाइन, ग्यासको पाइपलाइन बनाउने सम्झौता गरिसकेका छ।
जस्तो भोलि
त्यो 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 इन्डियालाई चिडाउनलाई हो त्यो।
चिराउन होइन, भोलि ऊ पश्चिमा कितामै जान्छ, सबैलाई थाहा छ नि, ऊ पश्चिमा किताकै देश हो। भोलि वारपारको बिन्दुमा त यो त किता काट त गर्नुपर्छ नि भने, सधैँभरि यस्तो गाजीमाजी त हुँदैन नि, किता काट गर्नुपर्छ। किता काट गर्ने बेला इन्डियाको बजार इन्डियाको बजार कटौती हुन्छ, त्यो रुसले बुझ्दैन, अनि त्यसको भोलि हुने कटौतीको विकल्प उसले तयार पारिसक्यो।
यो बुझेको छैन भारतले यो गाजे माझे। अनि यो भारतले यो कुरा बुझेको छैन, यो गाजे माझे तालले गयो भने।